आदरणीय दर्शक महानुभावहरू, हार्दिक नमस्कार। निरेम प्रोडक्सनको आफ्नो युट्युब च्यानल मार्फत हामीले संवादका श्रृङ्खलाहरूलाई जोड्ने गरेका छौँ कार्यक्रम निरेम टक मार्फत। निरेम टक हामीले विगत लामो समयदेखि तपाईँको डिजिटल स्क्रिनमा लिएर आएका छौँ। कुवेतमा रहेर श्रम गर्ने, सङ्घर्ष गर्ने र समृद्धिको यात्रामा अगाडि बढ्ने विभिन्न व्यक्तित्वहरूलाई यहाँसम्म ल्याएर, हाम्रो स्टुडियोसम्म ल्याएर उहाँहरूका सिकाइ, भोगाई अनि उहाँका अनुभवहरूलाई तपाईँहरू समक्ष पुर्याउने प्रयास गरिरहेका छौँ। यो प्रयासले काहीँ न काहीँ तपाईँहरूलाई पनि सिकाइ भएको होला, अनुभवले काहीँ न काहीँ तपाईँहरूलाई केही न केही योग्यता बढाउनको लागि सहयोगी सिद्ध भएको होला भनेर हामीले महसुस पनि गरेका छौँ। हाम्रो यो यात्रामा हामीलाई अलमुल्ला एक्सचेन्जले विशेष सहयोग र सहकार्य पनि गरेको छ। अलमुल्ला एक्सचेन्ज कुवेतबाट नेपालसम्म पैसा पठाउनको लागि अत्यन्तै भरपर्दो, विश्वासिलो अनि छिटो माध्यम रहेको छ। तपाईँहरूले पनि आफ्नो छेउछाउमा रहेको अलमुल्ला एक्सचेन्ज प्रयोग गरेर नेपालसम्म, घरसम्म आफूले कमाएको पैसा एउटा खुसीको रूपमा पठाउन सक्नुहुनेछ। अलमुल्ला एक्सचेन्जको बारेमा अन्य विस्तृत जानकारीको लागि तपाईँले हाम्रो स्क्रिनमा देखेका नम्बरहरूमा, हटलाइन नम्बरमा सम्पर्क गरेर विस्तृत विवरण जानकारी लिन सक्नुहुनेछ। अब लागौँ हाम्रो कार्यक्रमतर्फ। हाम्रो कार्यक्रममा हामीले विगतका श्रृङ्खलाहरूमा जसरी विशेष श्रृङ्खला बनाएका थियौँ, त्यस्तै विशेष श्रृङ्खला आज पनि हो। आजको श्रृङ्खला विशेष यो अर्थमा छ, कुवेतमा विगत 1.5 दशकदेखि अनवरत रूपमा श्रमिकको क्षेत्रमा, श्रमको क्षेत्रमा र श्रमिकहरूका विषयमा नै केन्द्रित रहेर काम गर्ने एकजना व्यक्तित्वलाई हामीले स्टुडियोसम्म बोलाएका छौँ, जसको जीवनका आरोह अवरोहसँगै विशेष गरेर कुवेतमा रहेका श्रमिकहरूका विषयमा केन्द्रित भएर आज हामी संवाद गर्नेछौँ। यो संवादको लागि हाम्रो स्टुडियोमा एक युवा व्यक्तित्व उपस्थित भइसक्नु भएको छ। हुन त कुवेतमा रहनुहुने अधिकांश महानुभावज्यूहरूले धेरैले उहाँलाई चिन्नुहुन्छ। श्रमिकहरूसँग त अत्यन्तै नजिक भएर उहाँले काम गर्नुभएको छ। कुवेतमा मात्रै होइन, जीसीसी कन्ट्रीमै रहेका विभिन्न श्रमिकहरूलाई सहजीकरण गर्नको लागि, सहयोग गर्नको लागि र श्रमसँग सम्बन्धित समस्या समाधान गर्नको लागि उहाँले गर्नुभएको भूमिका प्रशंसनीय छ। उहाँ हुनुहुन्छ पोखरा नेपाल स्थायी घर भएर सन् 2010 देखि कुवेतमा आएर कर्म गर्नुहुने कर्मयोद्धा धीरेन्द्र राज सुवेदी। म धीरेन्द्र राज सुवेदीज्यूलाई हाम्रो स्टुडियोमा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्ते धीरेन्द्र सर, तपाईँको विषयमा हामीले धेरै चर्चा परिचर्चा सुन्छौँ, विशेष गरी श्रमिकहरूबाट सुन्ने गर्छौँ।
धन्यवाद सर। हजुर,
धीरेन्द्र सरले हाम्रा समस्याहरू समाधान गर्नको लागि धेरै सहयोग गर्नुभएको छ भन्ने कुराहरू हामीलाई आउने गर्छन्। संवादको लागि प्रयास धेरै अगाडि पनि गरेका थियौँ, तर विभिन्न कारणले गर्दाखेरि यो मध्यपूर्वको अहिलेको गतिरोधको कारणले पनि सम्भव भइरहेको थिएन। आज सम्भव भयो। यो सम्भवलाई एउटा साक्षात्कारलाई एउटा यस्तो चाहिँ संवादमा बदलौँ कि त्यो संवादले आजको संवाद पुरै सुनिसक्दाखेरि श्रमिकहरूले केही न केही कुरा अझै थप जान्नुहोस्।
अवश्य सर, अवश्य।
हामी आशावादी छौँ। तपाईँलाई पुनः एकपटक
मलाई यो अवसर दिनुभएकोमा निरम टिम लगायत हजुरहरूलाई धेरै धेरै धन्यवाद।
Thank you. अब सन् 2010मा कुवेतै आउनुपर्ने बाध्यता धीरेन्द्र राज सुवेदीलाई के पर्यो होला त्यस्तो?
यस्तो सर, अब म चाहिँ पहिला नेपालमा टिचिङ गर्थेँ, त्यसपछि म व्यवसायमा लागेँ। व्यवसायमा त्यति सफलता पाउन सकिनँ। त्यसपछि एकचोटि विदेश पनि घुमाउँ न त भन्ने त्यो मनमा त्यो जेट प्लेन चढ्ने रहर जाग्यो। एक दुई वर्ष घुमेर आउँछु भनेर चाहिँ नि हिँडेको सन् 2010मा हो। त्यति बेला म सुल्तान सेन्टरमा आएको सर। सुल्तानको हामी पहिलो ब्याच हो।
ओके,
त्यसपछि यता आएको, यताको यतै भइयो सर है। एउटा खाडीको जालोमा फसियो। अहिले जान्छु भन्दा पनि धेरैचोटि कोसिस गरेँ, अब बिट मार्छु भने अब कहिले के कहिले के त्यस्तै परिस्थिति हुँदा हुँदै अहिलेसम्म अड्किरहेको छ। अब कति बसिन्छ त्यो पनि ठेगान छैन सर।
तपाईँको फर्स्ट वैदेशिक यात्रा श्रमको लागि कुवेतै हो
कुवेतै हो सर। म कुवेत बाहेक श्रमको लागि अरू देशमा म गएको छैन।
भनेपछि कुवेतले 1.5 दशकदेखि जुन हिसाबले तपाईँलाई बाँधेर राख्यो, तपाईँ आफ्नो जुन यो यात्रामा यहाँसम्म पुग्नुभयो, are you satisfied till now?
हजुर, ठिकै छ सर, चलिरहेको छ। मुख्य कुरो चाहिँ परिवार चल्नु पर्यो। परिवार राम्रोसँग चलेपछि त्यसैमा सन्तुष्टि छु। कुवेतले अहिलेसम्म जे छ कुवेतले दिएको छ भनौँ है, ठिकै छ, खुसी नै छु सर।
धिरेन्द्र राज सुवेदीको प्रोफाइल हेर्दाखेरि अनि समुदायमा बुझ्दाखेरि एउटा डाइनामिक व्यक्तित्व हो, तर किन चाहिँ पर्दा पछाडिको हिरो जस्तो भएर बस्नुभएको भन्ने कुरा धेरैले भनेको सुन्छु म, होइन?
ए हजुर
I think तपाईँले पछिल्लो समयमा कोभिडभन्दा अगाडि पछाडि जुन हिसाबले गतिविधिहरू गर्नुभयो, त्यो गतिविधिले गर्दाखेरि कुवेतको नेपाली समुदायमा तपाईँ अत्यन्त चिरपरिचित हुनुहुन्छ। मैले अघि पनि तपाईँको परिचय क्रममा जोडेँ, श्रमिकहरू माझमा तपाईँ परिचित हुनुहुन्छ।
हजुर,
यद्यपि धेरैजनाले फ्रन्ट लाइनमा नदेखेको, होइन, कार्यक्रममा आसन ग्रहण गर्दाखेरि पहिलो पङ्क्तिमा नदेखेको, धेरै गतिविधिहरूमा अगाडि नआएको जस्तो महसुस हुन्छ।
म चाहिँ यस्तो होइन, म स्याडो छैन, म सबैसँग चिरपरिचितै छु है।
किन पछाडि स्याडो हुनुभयो तपाईँ?
म विशेष गरी श्रमिकहरूको हक हित र उहाँहरूलाई एउटा सहजीकरण गर्ने र सचेतनाका कामहरू दिने कामहरू मात्रै गर्छु। मलाई त्यो सम्मान समारोहहरू यस्तोमा गएर त्यो बस्ने मेरो आदत छैन। मलाई सुहाउँदा पनि सुहाउँदैन जस्तो लाग्छ। म एउटा श्रमिक भएको हैसियतले म श्रमिकै रूपमा चाहिँ नि समाजमा सबैसँग चिरपरिचित भएर नै सबैसँग राम्रो न्युट्रलाइज भएर नै रहन चाहन्छु।
ओके, त्यो एकदमै राम्रो पक्ष पनि हो।
हजुर,
यद्यपि तपाईँ सुरुवातका दिनहरूमा जुन सुल्तान सेन्टरमा काम गर्न आउनुभयो, लगातार यहाँसम्म अनवरत रूपमा अहिले तपाईँ अल बेप्टिन ग्रुप, निशान बाप्तिन ग्रुपकोमा काम गर्दै हुनुहुन्छ, होइन?
अल बाप्तिन ग्रुप, यो निसान अटोमेटिक ग्रुपमा हो। हजुर, फाइनेन्स डिपार्टमा।
फाइनेन्स डिपार्टमेन्टमा हुनुहुन्छ।
हजुर,
यो पोजिसनमा पुग्दै गर्दाखेरि तपाईँलाई कहाँबाट त्यो एउटा हुन्छ नि मान्छेलाई भित्रबाट एउटा जाग्नुपर्छ अथवा ब्रह्म ज्ञान त्यस्तो के प्राप्त भयो कि अब मैले चाहिँ श्रमिकको क्षेत्रमा, प्रवासी नेपालीहरूको क्षेत्रमा केही न केही हिसाबले काम गर्नुपर्छ भनेर संस्थागत रूपमा आबद्धता हुने क्रम चाहिँ कहाँबाट कसरी सुरुवात भयो?
हो, राम्रो प्रश्न गर्नुभयो। योभन्दा पहिला म चाहिँ यो समाज सेवा गर्नुपर्छ भन्नेतिर म त्यतातिर थिइनँ। म एउटा श्रमिकै रूपमा रहेर काम गरिरहेको थिएँ। हुन त मैले सामाजिक कामहरू नेपालमा छँदा पनि गरेँ। विभिन्न क्लबहरूमा म आबद्ध सचिव को रूपमा नै, विभिन्न सोसल वर्कको रूपमा नै मैले धेरै कामहरू गर्थेँ। नेपालमा 5 वर्ष मैले टिचिङ पनि गरेँ, केही व्यवसायहरू पनि गरेँ। अब कुवेत आएपछि म 2010देखि 2020सम्म श्रमिककै रूपमा ड्युटी रुम त्यो मात्रै थियो मेरो, दायाँ बायाँ मेरो कतै केही थिएन। जब मैले कोभिड भोगेँ, मलाई कोभिड लागेको त थिएन, तर कोभिडको बेलामा यहाँ चाहिँ नि कुवेतबाट श्रमिकहरूलाई पठाउने ऊ सेल्टर थियो हाम्रो फरवानियामा। ठ्याक्कै त्यो सेल्टरको जुन डिटेन्सन सेन्टर थियो त्यसैको छेउमा मेरो बिल्डिङ थियो। म 11 तला माथि बस्थेँ। त्यो झ्याल खोलेर तल हेर्दाखेरि धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू आफ्नो पालो पर्खेर बसेको देखेँ। यतिसम्म कि त्यो गाडी त्यो पार्किङ गरेको त्यो ट्रकको तल चाहिँ नि स्याडोमा गर्मीमा उहाँहरू बसेको बिचरा त्यो भोक प्यासहरू 2-3 दिनसम्म त्यो ट्रकको मुनि त्यो सेडमा बसेको देखेँ कि मैले। मलाई धेरै दया लाग्यो, जिन्दगी के रहेछ है। मेरै साथी रुममै बसेको साथीलाई पनि कोभिड लागेर हस्पिटलमा हुनुहुन्थ्यो है। त्यति बेला एकदम प्यानिक सिचुएसन थियो त्यो कोभिडको टाइम। अनि मैले केही सहयोग गर्नुपर्छ यस्तो जटिल अवस्थामा, आफ्नो समुदायले धेरै दुःख पाइरहेको छ भन्ने भयो। र के हाम्रो साथीहरूले एउटा फेसबुक ग्रुपमा चाहिँ केही चन्दा उठाएर हामीले चाहिँ श्रमिकहरूको घर घरमा ग्रोसरीहरू लगिदिउँ, राहतहरू पुर्याइदिउँ भन्ने त्यो एउटा अभियान चलाउनु भएको रहेछ। हाम्रो चन्द्र पाइजा पुन मगर हुनुहुन्छ, उहाँले एउटा मेसेन्जर ग्रुप खोलेर त्यो अभियान चलाउँदै हुनुहुँदो रहेछ। त्यहाँ मलाई ठ्याक्कै कसले जोड्यो थाहा भएन त्यो ग्रुपमा।
ए ओके,
अनि त्यो ग्रुपमा जोडेपछि साथीहरूले मेरो नाम धेरैचोटि मेन्सन गर्नुभयो, धिरेन्द्र के बोल्नु पऱ्यो के बोल्नु पऱ्यो भनेपछि। अनि मैले त्यहाँ के राखेँ भन्दा यो चन्दा उठाएर समाजसेवा चाहिँ हुँदैन, यसको लागि हामीले केही एउटा नयाँ तरिकाले जाउँ भनेर मैले नेपाल परोपकार समाजको स्थापना गरेँ।
ए यो कोभिडकै पेरिफेरीमा?
कोभिडकै पेरिफेरीमा हाम्रै श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई राहत होस्, उहाँहरूलाई सहजीकरण होस्, उहाँहरूलाई के हामीले सही मार्ग दिन सकियोस् भन्ने तरिकाले नेपाल परोपकार समाजको हामीले स्थापना गरियो। त्यति बेला हामी 15-20 जना साथीहरू थियौँ। त्यसपछि यसलाई चाहिँ सञ्चालन कसरी गर्ने त नि भन्ने हिसाबले हामीले एउटा फन्डको पनि एउटा माइक्रो फाइनेन्सको चाहिँ एउटा कन्सेप्ट, श्रमिकहरूकै रूपमा एउटा माइक्रो फाइनेन्सको कन्सेप्ट एनएफएस ग्रुप भनेर खोल्यौँ।
ए ओके,
अनि त्यो एनएफएस ग्रुपबाट आएको जुन फन्ड छ त्यो फन्डबाट हामीले नेपाल परोपकार समाज चलाइयो। त्यसमा हामीले कसैसँग चाहिँ चन्दा उठाउने, लेबी दस्तुर उठाउने हामीले त्यो केही गरिएन। र त्यति बेलाबाट हामीले काम गर्दै जाने क्रममा हामीले यो सामाजिक सञ्जालमा फ्ल्यास त हामीले कहिले पनि गरिएन।
ए
हामीले यो गऱ्यौँ त्यो गऱ्यौँ भनेर हामीले कहिले पनि देखावटी रूपमा गरिएन। जे गर्थ्यौँ हाम्रो टिमभित्र नै इन्टरनल रूपमा विभिन्न नेटवर्कहरूसँग कनेक्ट भएर हामीले श्रमिकहरूलाई सहजीकरण गर्ने, उद्धार गर्ने कामहरू गऱ्यौँ। त्यही क्रममा नेपालका केही सङ्घ संस्थाहरू जो श्रमिक सम्बन्धी काम गर्नुहुन्छ उहाँहरूले हामीलाई चाहिँ चिन्नुभयो र सँगै हामी चाहिँ सहकार्य गर्नुपर्छ भन्ने भयो र उहाँहरूसँग पनि अहिले सहकार्य गर्दै नेपाल परोपकार समाज चाहिँ आज यो स्थानसम्म आएको छ। हामी लगभग 300-400 मेम्बरहरू छौँ। कुवेत लगायत खाडी र हाम्रो मलेसिया लगायत मध्यपूर्व र केही युरोपका देशहरू जो कुवेतबाट श्रमको लागि माल्टा, पोल्यान्ड, पोर्चुगल जानुभएको छ नेपाली दाजुभाइहरू, उहाँहरूसँग पनि हाम्रो नेटवर्क कायमै छ। यसरी काम गरिरहेका छौँ।
नर्मल्ली खास ठ्याक्कै भन्नुपर्दा चाहिँ अब यो हाम्रो दर्शकहरूले हेरिराख्नु भएको छ होइन, उहाँहरूले बुझ्ने गरी भन्नुपर्छ, नेपाल परोपकार समाजले चाहिँ ठ्याक्कै चाहिँ के गर्छ त?
हजुर हजुर।
गर्ने काम के हो? श्रमिकलाई अब यहाँ गाह्रो भयो, पैसा पाएन, कम्पनीसँग पहल गरिदिने हो कि दूतावाससँग कोअर्डिनेसन गरिदिने, गर्ने काम के हो?
होइन, त्यो चाहिँ सर यस्तो, हामी चाहिँ आधिकारिक निकाय होइनौँ है, हामी एउटा सामाजिक संस्था मात्रै हौँ।
ओके।
हामी आधिकारिक निकाय केही पनि होइनौँ। यो काम गर्ने भनेको दूतावास र राज्यको काम हो। हामीले भनेको सचेतनाहरू गर्ने र एउटा सही मार्ग दिशा देखाउने श्रमिकहरूलाई।
ठ्याक्कै फेरि मैले तपाईँलाई यहाँनिर अर्को एउटा प्रश्न राखेँ।
हजुर हजुर।
परोपकार समाज भनेको एउटा क्लोज्ड ग्रुप जस्तो छ, बाहिर हामी एक्सपोज छैनौँ।
औ छैन,
बाहिर एक्सपोज नभइसकेको अवस्थामा पारदर्शिता चाहिँ कसरी हुन्छ त?
होइन, हाम्रो सिस्टम छ सर, होइन, सिस्टम छ, हाम्रो नेटवर्क छ, त्यो सबै छ भन्दैमा बाहिर फ्ल्यास गर्दै हिँड्नुपर्छ भन्ने पनि छैन नि त।
छैन, त्यो जरुरी छैन, हामी मान्छौँ होइन। तपाईँहरूको एउटा प्रोटोकल होला, तपाईँले एउटा मिनिमम अन्डरस्ट्यान्डिङ बनाउनु भएको होला, त्यो अनुसार तपाईँसँग सर्भिस लिन आउने, तपाईँलाई सोध्ने बुझ्ने मान्छेहरू सेटिस्फाइड भएको होलान् होइन, त्यो एकदमै राम्रो पक्ष।
हजुर।
तर अलिक परबाट हेर्दाखेरि चाहिँ यसरी क्लोज ग्रुप बनाएर काम गर्दाखेरि बाहिर पनि फ्ल्यास नहुँदाखेरि, साधारण सभा पनि नहुँदाखेरि बाहिर चाहिँ
होइन, हाम्रो 4वटा साधारण सभा भइसक्यो सर है। महामहिमज्यू नेपाली दूतावासबाट नै महामहिमज्यू आएर नै एकचोटि हाम्रो दुर्गा सर हुनुहुन्थ्यो पहिला महामहिमज्यू, पछि हाम्रो घनश्याम लम्साज्यू पनि हाम्रो 5औँ साधारण सभा खैतानमा भएको थियो राजधानी हलमा।
भनेपछि नेतृत्व हस्तान्तरण पनि भइरहेछ।
नेतृत्व हस्तान्तरण भइरहेको छ। अहिले हाम्रो म चाहिँ फाउन्डर प्रेसिडेन्टको रूपमा छु है, प्याट्रनको रूपमा।
तपाईँ यसको फाउन्डर प्रेसिडेन्टको रूपमा रहनुभएको छ।
अहिले चाहिँ हाम्रो गोकुल महतज्यू हुनुहुन्छ।
फन्ड म्यानेजमेन्ट कसरी गर्नुहुन्छ?
यो चाहिँ हाम्रो, मैले भने नि, हाम्रो चाहिँ पहिला यो माइक्रो फाइनेन्स सिस्टम थियो श्रमिकहरूलाई नै है।
ओके।
त्यो सिस्टमबाट आएको प्रफिटको केही पर्सेन्ट हामीले परोपकारमा प्रयोग गरिन्थ्यो। हामीले कसैसँग लेबी दस्तुरहरू यो उठाइएन, एउटा सिस्टमेटिक तरिकाले अर्गनाइज भएको संस्था हो र यो संस्थालाई हामीले बाहिर फ्ल्यास आउट गरेर पनि हिँडिएन। जे छ आफ्नै नेटवर्क र विभिन्न सङ्घ संस्थाहरूसँग साझेदारी सहकार्यहरू गर्दै हामी यसरी यहाँसम्म आएका छौँ।
जस्तै मानौँ मलाई आबद्ध हुनु पर्यो, यो नेटवर्कमा मलाई जान मन लाग्यो, म पनि केही सर्भिस गर्न चाहन्छु, केही कन्ट्रिब्युसन गर्न चाहन्छु भन्नु पर्यो भने
हुन्छ, हजुर। होइन, सबैको लागि खुल्ला छ परोपकार समाज भनेको।
त्यसको लागि वे चाहिँ बताइदिनुहोस् न।
उयो चाहिँ तपाईँले चाहिँ यसमा कुनै दस्तुरो लाग्दैन सर। परोपकारको मेम्बर हुनलाई तपाईँ सजिलै मेम्बरसिप लिन सक्नुहुन्छ, यसमा कुनै दस्तुरो लाग्ने यो त्यो भन्ने केही छैन।
त्यसको लागि तपाईँलाई सम्पर्क गर्नु पर्यो।
अहिले चाहिँ हाम्रो गोकुल महतज्यू हुनुहुन्छ अध्यक्ष, उहाँलाई नै सम्पर्क गर्दा हुन्छ।
ओके,
म चाहिँ अहिले संस्थापकको रूपमा छु, सल्लाहकार त्यो नै छु अहिले।
सल्लाहकार पनि हुनुहुन्छ होला। तपाईँले राम्रो काम गरिराख्नु भएछ, यो आवश्यक पर्ने पनि हो होइन।
हजुर,
परोपकार भन्ने विषय आफैमा पनि एउटा बृहत् विषय हो। तपाईँ यो परोपकार समाजमा लाग्दै गर्दाखेरि देश विदेशका विभिन्न सङ्गठनसँग सहकार्य गर्दाखेरि, श्रमिकको उद्धार, राहत, सहजीकरण काम गर्दै गर्दाखेरि कुनै एउटा सेटिस्फाइङ स्टोरी कुनै छ तपाईँले जुन सुनाउन मिल्छ, तपाईँले आफूलाई पनि सन्तुष्टि भएको?
यस्तो धेरै छ सर, धेरै छ। मैले भने तपाईँको लगभग हामी परोपकार समाजबाट हाम्रो टिम, हाम्रो नेटवर्कले कुवेतबाट मात्रै हामीले फलोअप गरेको केसहरू 2200-2500 केसहरू हामीले फलोअप गरिसकेका छौँ है, उद्धार गरेर पठाइसकेका छौँ।
सबै नेपालीको?
सबै नेपाली नै हो। विशेष गरी घरेलु कामदार हाम्रो चेलीबेटीहरू जो अवैधानिक बाटो हुँदै कुवेत आउनुभएको छ, नेपालबाट अनडकुमेन्टेड यहाँ आइसकेपछि डकुमेन्टेड हुनुहुन्छ र त्यसको चाहिँ नि डाटाबेस हाम्रो दूतावासलाई पनि हुँदैन है, नेपाल सरकारलाई पनि छैन। विशेष गरी यो भिजिट भिसामा, दुबईको भिजिट भिसाबाट आउने चेलीबेटीहरू के छ भन्दा नेपालबाट उहाँहरूलाई दुबईमा भिजिट भिसामा जाने, उहाँ राम्रो कम्पनीमा काम लगाइदिन्छु, राम्रो छ भन्ने, र आफ्नै फ्यामिली आफ्नै रिलेटिभ सर्कलबाट उहाँहरू त्यसरी फसिरहनु भएको छ है। उहाँहरूलाई एउटा नेपालमा एवारनेसको कमी भएर पनि होला है। अर्को कुरा चाहिँ नि नेपालमा रोजगारको अभाव पनि छ, हाम्रो देशको विडम्बना नै यस्तै छ होइन, बाध्यता छ बढी, अब परिवार पाल्नु पऱ्यो, बालबच्चा पाल्नु पऱ्यो, त उहाँहरूको बाध्यता छ, आफ्नो ठाउँमा छ।
रहर भन्दा बाध्यता छ यहाँ
तर हामीले भन्छौँ उहाँहरूलाई लिगल वेमा आउनुहोस् है, श्रम स्वीकृति लिएर कम्पनीमा राम्रो कम्पनी बुझेर, अहिले त तपाईँको अनलाइन सिस्टम छ है, नेटवर्कबाट गुगलबाट हरेक कुराहरू सर्च गरेर थाहा पाउन सकिन्छ। तपाईँहरू लिगल वेमा श्रम गरेर डकुमेन्टेड तरिकाले आउनुभयो भने दूतावासलाई पनि तपाईँको चाहिँ डाटाहरू रहन्छ नि त है, केही पऱ्यो भने दूतावास गुहार गर्न सजिलो छ। तर के छ भन्दा अनडकुमेन्टेड तरिकाले सुटुक्क भागेर आइदिने, अनि यहाँ आएर दुःख पायो भने अनि दूतावासलाई चाहिँ गाली गर्ने, सरकारलाई गाली गर्ने, त्यो त शोभनीय हुँदैन नि त। आफ्नो पनि त कमजोरी छ नि त। चेलीबेटीहरूलाई हामीले त्यही हो, तपाईँहरूलाई हामीले सचेत गराउने हो है, बुझेर आउनुहोस्, कसैको लहलहीमा लागेर नआउनुहोस्। तपाईँहरूले नेपालमा सुने जस्तो त्यो यहाँ वास्तविकता त्यो फरक छ है। उहाँहरूलाई नेपालकै एयरपोर्टबाट हाम्रो बुझाइअनुसार जति हामीले सूचना पाएका छौँ, नेपाल एयरपोर्टमा दिनको चाहिँ 2-3 करोडको चाहिँ सेटिङ हुन्छ रहेछ है। हामीलाई के साथीहरूले दिएको तथ्याङ्क अनुसार त्यहाँ किन भन्दा इमिग्रेसनको लापरवाही छ सर।
हुनसक्छ, किनभने यत्रो मान्छे आइरहेछ, यो इलिगल हो भन्ने थाहा हुँदा हुँदै
किन भन्दा तपाईँको ताप्लेजुङ भनौँ दूर दराज दुर्गमको चेलीबेटीहरू उहाँलाई राम्रोसँग हस्ताक्षर गर्न आउँदैन है, कन्ट्र्याक्टमा के लेखेको छ त्यो पढ्न आउँदैन है, कसैले यस्तो उस्तो भनिदिएको उसमा चाहिँ त्यही विश्वास गरेर उहाँहरू सजिलै आउनुहुन्छ कि। र तपाईँहरूलाई फ्री भिसा फ्री टिकट भन्ने त्यो भनेर फसाइन्छ नि त, केही लगानी लाग्दैन भनिन्छ चेलीबेटीहरूलाई। राम्रो काम लगाइदिन्छु भनेपछि त आफ्नो बालबच्चा पाल्नु छ, आर्थिक बाध्यता छ, नेपालमा रोजगार छैन, हुन्छ एकचोटि पुगेर आउँछु भनेर चेलीबेटीहरू सजिलै आउनुहुन्छ। तर उहाँहरूलाई श्रम गर्नुपर्छ, लिगल वे के हो भन्ने थाहा हुँदैन नि त। अनि उहाँहरूलाई के छ सेटिङमा यहाँबाट चाहिँ यहाँको एजेन्ट अफिसहरूले 700-800 केडी यस्तो उहाँ नेपालमा पठाउँदो रहेछ है। त्यसपछि नेपालको एजेन्टले चाहिँ चेलीबेटीहरूलाई पैसा पर्दैन फ्रीमा पठाउँछु भनेर उहाँहरूले सेटिङ मिलाएर नेपालकै एयरपोर्टबाट उडाइसकेपछि त त्यहाँ त इमिग्रेसनको जिम्मेवारी हो नि त, राज्यको हो नि त है। म त्यो एजेन्टहरूलाई पनि भन्दिनँ कि, त्यो व्यवसायहरूलाई पनि म दोष दिन्न, तर यो निगरानी गर्ने कन्ट्रोल गर्ने त राज्यको सिस्टमले हो नि त, नागरिकको सुरक्षा गर्ने भएको चाहिँ त्यो छ।
पहिलो ढोका नै टाइट नभएपछि त्यो
अब त्यसरी उहाँहरूको के रहेछ भन्दा तपाईँको दुबईको भिजिट भिसा लिने र उहाँहरूको चाहिँ अन्तिम डेस्टिनेसन पोइन्ट भनेको कुवेत हुन्छ बढी, र कुवेतबाट पनि भिसा, कुवेतको भिसा पनि बोक्ने, इन्ट्री भिसा बोक्ने, दुबईको भिजिट भिसा पनि लिने। र नेपालको एयरपोर्टमा के भनिँदो रहेछ भन्दा तपाईँ चाहिँ दुबई जान लागेको, जाँदाखेरि यो इमिग्रेसनमा दुबईको भिजिट भिसा देखाउनुहोस्, कुवेतको चाहिँ नदेखाउनुहोस् भन्ने जजिरा कुवेत एयरवेजको ट्रान्जिट ऊहरू बनाउने। तर कुवेत ल्यान्ड हुन्छ नि, ल्यान्ड भइसकेपछि तपाईँको त्यो भिजिट भिसा चाहिँ नि लुकाउनुहोस्, च्यातेर फालिदिनु, नेपाल इमिग्रेसन गरेपछि त फालिदिनु, र कुवेत झरेपछि तपाईँहरू चाहिँ नि ट्रान्जिट पोइन्टतिर नगइकन तपाईँ सिधै एक्जिट हुनुहोस्, कुवेतको भिसा देखाएर आउनुहोस् भनेपछि त यहाँ त वर्क पर्मिट छ। त्यसरी आएपछि यहाँ चाहिँ तपाईँको एजेन्ट अफिसहरू चाहिँ बाहिर लिन बसेको हुन्छ, अनि उहाँहरूलाई फेरि लगेर बेचिन्छ, फेरि 700-800 हजारमा बेचिन्छ। अनि त्यो किन्ने मान्छेले त जुन यहाँको ओनर छ उसले त चेलीबेटीहरूलाई आफ्नो त्यो नउठेसम्म त छोड्दैन। अनि अर्को कुरा के छ भन्दा हाम्रो चेलीबेटी दिदीबहिनीहरूको चाहिँ नि सिप कम छ, भाषाको समस्या छ है। अब राम्रोसँग नेपाली बोल्न जान्दैन, यहाँ आएर अरबी कसरी बोल्ने, अनि यहाँका आधुनिक उपकरणहरू कसरी चलाउने। अनि अर्को के छ, हाम्रो अरबिकहरूको अलिकति नर्मल्ली बोल्दा पनि हामीलाई नबुझ्नेहरूलाई चाहिँ गाली नै गरेर बोलाएको कि भन्ने जस्तो त्यो टोन के त्यस्तो आउँछ नि, तपाईँ हामीले अनुभव गरिन्छ है। उहाँहरूले राम्रै बोलेको हुन्छ, तर त्यो टोन बुझ्दाखेरि ए मलाई नै गाली गरेको हो कि नराम्रो भनेको हो कि, त्यो भाषा नबुझेपछि त हुन्छ नि त। अनि त्यो भएपछि चेलीबेटीहरू के भन्दा डराउने है। अनि अर्को कुरा के छ भन्दा तपाईँको नेपालमा हामी आउँदा त श्रम गरेर आउँदा मेडिकल पास भएर आइएको हुन्छ, चेलीबेटीहरूको मेडिकल हुँदैन है।
हुँदैन,
अनि उहाँहरू साथमा विभिन्न रोगहरू बोकेर आएको हुनुहुन्छ। अनडकुमेन्टेड तरिकाले आउँदा त त्यो मेडिकल हुने, त्यो लिगल वे प्रोसेसहरू त केही पनि भएन नि त। अनि यहाँ आएपछि त अनेक कुराहरूले गर्दा उहाँहरू बिरामी हुने, समयमा मेडिसिन लिन नपाउने, त्यो भइसकेपछि आएको 2-3 महिनामा उहाँहरूको हार गुहार सुरु हुन्छ, ल म फसेँ, मलाई निकालिदेऊ, मलाई उद्धार गरिदेऊ। घर घरमा गएर उद्धार गर्ने त दूतावासलाई पनि प्रोटोकल छैन नि त है। र यहाँ चाहिँ नि के छ भन्दा ह्युमन राइट्स पनि त्यति राम्रो सक्रिय रूपमा चाहिँ नि आबद्ध छैन नि, हाम्रो नेपाल जस्तो होइन नि त है, फरक छ नि त यहाँको कानुन।
होइन होइन, धेरै फरक छ।
नेपाल जस्तो फुल्ली डेमोक्रेटिक चाहिँ यो कन्ट्री होइन नि त, यहाँको हावापानी फरक छ। फेरि
अनि त्यस्ता चेलीहरूले चाहिँ तपाईँहरूलाई सम्पर्क गर्नुहुन्छ?
यस्तो छ, चेलीहरूले सम्पर्क गर्ने भन्दा पनि हामी यस्तो छ सर, मैले भने नि हामीसँग साझेदारी सङ्घ संस्थाहरू हुनुहुन्छ।
अहिले तपाईँले भन्नुभयो आफ्नो कुराको क्रममा कि बढीभन्दा बढी चाहिँ
अर्को कुरा नेपाल सरकारबाट कन्सुलर विभाग छ है, हरेक गाउँपालिका नगरपालिकाहरूमा चाहिँ नि आप्रवासी स्रोत केन्द्रहरू छ। डाइरेक्ट हामीसँग आउनै पर्दैन, किन भन्दा तपाईँहरूले हामी सामी प्रोजेक्ट छ, आप्रवासी एमआरसी सामी भन्ने जुन माइग्रेन्ट्स वर्करहरूकै लागि काम गर्ने सङ्घ संस्था नेपाल सरकारकै प्रोजेक्टहरू छ है।
काम गर्ने प्रोजेक्ट
तपाईँको अर्को कन्सुलर विभाग छ, वैदेशिक रोजगार बोर्ड छ, र फेरि बोर्ड र विभाग पनि दुईवटा अलग अलग पाटो हुने।
अलग अलगबाट
विभागले चाहिँ के हेर्छ, तपाईँ चाहिँ नेपालबाट प्लेन चढ्नुभन्दा अगाडिका कुराहरू विभागले हेर्छ, र तपाईँ प्लेन चढेर श्रमिक भइसक्नुभयो तपाईँ है, तपाईँ प्लेन नचढिन्जेलसम्म तपाईँ श्रमिक होइन। तपाईँ प्लेन चढिसकेपछि तपाईँको केसहरू हेर्ने भनेको फेरि त्यो बोर्डले हेर्छ, वैदेशिक रोजगार बोर्डले हेर्छ। विभागले भनेको नेपालमा वैदेशिक रोजगारको लागि प्रोसेस गर्ने क्रममा केही भयो भने त्यो उजुरी गर्ने विभागमा, उडिसकेपछि गर्ने भनेको बोर्डमा है।
बोर्डले गर्ने हो।
अब बोर्डसँग पनि हामी कनेक्ट छौँ, तपाईँको विभागसँग पनि कनेक्ट छौँ, र बेला बेला हामीले बोर्डहरूलाई राखेर, वैदेशिक रोजगार बोर्डको सचिवालयहरू राखेर विभिन्न हेल्थ क्याम्पेनहरू, अनलाइन हेल्थ क्याम्पेनहरू गरेर श्रमिकहरू जोडेर सचेतना दिने कामहरू हामीले गर्छौँ।
तपाईँले अहिलेको क्रममा जुन डिटेल्समा भन्नुभयो नि, घरेलु महिला श्रमिकको समस्या, एउटा समस्या एउटा पाटोलाई तपाईँले खोतल्नुभयो जुन कुवेतमा विकराल छ, त्यो पाटोमा आउँदै गर्दाखेरि सबै समस्या समस्या समस्या, अब हामी सबैलाई समस्या थाहा भइसक्यो क्या।
हजुर, विकराल छ। हो,
What is the solution?
Okay. अब यसको सोलुसन के छ भन्दा सोलुसन निकाल्ने राज्यले हो है। हामीले त के भन्छौँ भन्दा उहाँहरूलाई वैधानिक गरेर लिएर आउँ। यहाँ साथीहरूले
अनि कुवेतबाटै एकचोटि सिग्नेचर क्याम्पेन भएर यसलाई रोकौँ भनेको थियो नि त फेरि,
यो चाहिँ पहिला थियो है, यो 2010तिर 9-10तिर नै हाम्रो त्यति बेला एनआरएनए अध्यक्ष हाम्रो धर्मराज गिरी सर हुनुहुन्थ्यो। उहाँ दाई भएको बेलामा दाईहरूले नै क्याम्पेन गर्नुभएको हो कि जस्तो लाग्छ मलाई है। त्यति बेलाबाट रोकिएको हो। त्यति बेला केही समस्या थियो, रोक्नुपर्छ भन्ने थियो, रोकियो।
त्यतिखेरको समयको माग थियो।
ओ माग थियो, रोकियो होइन। त्यो हितकै लागि रोकिएको थियो, त्यसलाई म नेगेटिभ भन्दिनँ। तर त्यो रोकिएपछिको अहिलेको जुन भऱ्याङ भएको छ नि, ल्याडर, ह्युमन ट्राफिकर्सहरूलाई भएको त ल्याडर छ नि, त्यो त झन् पहिलाभन्दा अहिले विकराल भयो कि, आउट अफ कन्ट्रोल भयो।
अब समाधानको बिन्दुतिर जाउँ, थोरै हामी संवाद गरौँ।
अब यसको लागि मलाई के लाग्छ भन्दा नेपाल सरकारले उहाँहरूलाई वैधानिक तरिकाले श्रम स्वीकृति दिएर पठाइयोस्, त्यो भयो भने राम्रो हुन्छ। किन भन्दा दूतावासलाई पनि ट्र्याक गर्न सजिलो हुन्छ। अर्को के छ, कुवेतमा चाहिँ घरबाट भागेर आउनुहुन्छ, दूतावासमा सेल्टरको अभाव छ नि त है, कति दयनीय अवस्था छ।
धेरै
त्यही पनि नेपाली दूतावास कुवेतले त राम्रो सेवा दिइराखेको छ सर, अन्तभन्दा है। सेल्टरमा आश्रय दिएको छ, डकुमेन्ट्सहरू मिलाएर कतिको त घरबाट भागेपछि एबस्कन्डिङ केसहरू हालिदिएको हुन्छ, चोरी केसहरू हालिदिएको हुन्छ। अनि हाम्रो चेलीबेटीहरूलाई सेल्टर छिरेको भोलिपल्ट नै नेपाल उड्नुपर्छ भने जस्तो गरिदिनुहुन्छ कि। अनि त्यो भएन भने तपाईँको दूतावासभित्रबाट भिडियो बनाउने, दूतावासको नै आफ्नो प्रोटोकल छ नि, राज्यको पनि आफ्नो वेट हुन्छ नि सर।
त्यो बताइदिने बुझाइदिने मान्छे भएनन्, जानकारी उहाँहरूलाई कम भयो।
भएनन्, किन भन्दा हो
सिकेको कुरा के छ भने भिडियो बनाइहाल्ने, आँसुको व्यापार गर्ने।
बनाएपछि हो त्यो चाहिँ अलिक कम हुनुपर्छ जस्तो लाग्छ।
यो तपाईँहरूले उद्धारको काम गर्दै हुनुहुन्छ, यो राम्रो काम हो, यो पुण्यको काम हो, होइन?
हामीले उद्धार भन्दा पनि उहाँहरूलाई सचेतना र सहजीकरण गर्ने कामहरू गर्छौँ सर।
अहिले पछिल्लो समयमा धेरै साथीभाइहरूले सञ्जालको प्रयोग गरेर सञ्जालको स्ट्रेन्थ र भ्युवरको क्यापासिटी देखाएर, अहिले त भनौँ न अहिलेको data is the new gold भन्छ होइन, आफूसँग भएको भ्युवर्स र फलोवर्सहरूलाई देखाएर त्यो अनुसारको भिडियोहरू बनाएर अनि पोस्ट गर्ने कामहरू गर्नुहुन्छ।
हजुर,
उहाँहरूसँग धेरैजना कनेक्टेड हुनुहुन्छ र कनेक्टेड भएको हिसाबमा कतिपयको त एकदमै राम्रो काम गर्नुपर्छ, हामी सल्युट पनि गर्छौँ उहाँहरूलाई होइन। यो राम्रो उद्धार गर्नु, उहाँहरूलाई समयमा सचेतना जगाउनु, राम्रो राम्रो भिडियो बनाउनु, it's great work, continue गर्नुहोस्।
त्यो सँगसँगै के हुन्छ भन्दा कसैको व्यक्तिगत, हजुर,
त्यो सँगसँगै उद्धार, म रोकेँ तपाईँलाई एकैछिन, उद्धारको नाममा व्यापार भइरहेछ यहाँनिर क्या, उद्धारको नाममा व्यापार भइरहेछ यहाँनिर।
त्यो हुनु हुँदैन।
आज रोई कराई राल सिगान भएको चेली भोलिपल्ट पर्सिपल्ट काठमाडौँ पुग्दाखेरि एकदमै उहाँको जेस्चर पोस्चर ड्रेसअप पुरै चेन्ज भएर खदा माला लगाएर भिडियो बनाउने चलन, यो उद्धारको नाममा व्यापार गर्ने परोपकारी भिडियोग्राफरहरूलाई चाहिँ तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
अहिले तपाईँले मलाई उत्तरै दिनुभयो सर। तपाईँले अहिले भन्नुभयो भने परोपकार समाज किन डिस्क्लोज छ भन्नुभयो नि, यही कारणले हो। किन भन्दा उत्तर अहिले हजुर आफैले दिनुभयो। किन भन्दा हामीले त्यो प्रचार फ्ल्यास गर्न चाहँदैनौँ। हामीले कसैलाई उद्धार गऱ्यौँ भने त्यो सामाजिक सञ्जालमा देखाएर यो गऱ्यौँ त्यो गऱ्यौँ भन्दा, किन भन्दा त्यो पीडितको पनि पछाडि आफ्नो लाइफ छ नि त, पर्सनल लाइफ छ, उसको फ्यामिली छ, रिलेटिभ्स हुन्छ होइन। कसैलाई चाहिँ हामीले फ्ल्यास आउट गरेर हामीले यो गऱ्यौँ त्यो गऱ्यौँ भनेर ऊ छैन, चुपचाप गर्ने, जति सकिन्छ गर्ने है। आफूले सकेको आफ्नो धर्म, मानवताको धर्म पुरा गर्ने मात्रै हो। सके राम्रो गरौँ, नसके नराम्रो नगरौँ भन्ने मात्रै हो। अरू भन्नुहोस् के हो?
घरेलु महिला श्रमिकको विषयमा फेरि म जाँदैछु है त।
हजुर हजुर
अघि तपाईँले कुरा उठान गरिहाल्नुभयो, म यो विषय ल्याउने नै थिएँ, यद्यपि अब यो विषय एकदमै गम्भीर विषय हो।
हजुर, गम्भीर विषय हो,
तपाईँले एउटा पोइन्ट पनि त्यहाँ भन्नुभयो, राज्यले नै नलागिकन यहाँनिर समस्या समाधान हुँदैन।
समस्या समाधान हुँदैन
त्यसको लागि चाहिँ नागरिक समाज संस्थागत रूपमा र कुवेतबाट हामी जस्तो सङ्घ संस्थाहरूले, मिडियाहरूले गर्नुपर्ने भूमिका चाहिँ समाधानको बाटोमा के हुनसक्छ?
हो। यसको लागि चाहिँ दूतावाससँग बसेर हामी सबै जति पनि सक्रिय सङ्घ संस्थाहरू छौँ, मेरो जानकारी अनुसार कुवेतमा 80-90वटा सङ्घ संस्था दूतावासमा सूचीकृत छन्। मेरो जानकारी अहिले कति पुग्यो त मलाई थाहा छैन, किन भन्दा यहाँ नेपाली समाजहरू धेरै खुलिएका छन्, बढ्दो क्रममा छ।
बढ्दो क्रममा छ,
मलाई अहिले त्यति पछिल्लो अपडेटहरू त्यति जानकारी छैन। पहिला चाहिँ हामीले परोपकार खोल्ने बेलामा दूतावासमा सूचीकृत गर्न जाँदाखेरि 80-90वटा सङ्घ संस्था छन् भन्नुभयो। कति जातित्वको सङ्घ संस्था छन्, कति जिल्लावासी यस्ता सङ्घ संस्थाहरू छन्। तर खुलेर श्रमिकको हितमा काम गर्ने यो नेपालको चार किल्ला सबैलाई समेटेर सबैलाई आबद्ध गरेर हिँड्ने भनेको नेपाल परोपकार समाज एक हो है। र यसमा सँगसँगै सक्रिय समाजहरू 10-15वटा सङ्घ संस्था सक्रिय हुनुहुन्छ होला। त्यो सँगसँगै हाम्रो हो कार्यक्रमहरू गर्ने सङ्घ संस्थाहरू हुनुहुन्छ र ती सङ्घ संस्थाले गरेको कार्यक्रममा नेपाली दूतावासको पनि एकदम बढ्दो सहभागिता देखिन्छ है उहाँहरू।
नियमित अधिवेशन गर्ने,
अब दूतावासले यी सबै सङ्घ संस्थाहरू सँगै बसेर, त्यहाँका सङ्घ संस्थाका प्रतिनिधिहरू बसेर एउटा राम्रो एउटा ड्राफ्ट तयार गरेर नेपाल सरकारलाई जो पोलिसी मेकरहरू हुनुहुन्छ होइन, यो श्रम खोल्ने भनेको पनि त्यत्तिकै तपाईँ हामीले सञ्जालमा आवाज उठाएर त्यत्तिकै सजिलै खोलिँदैन। यसको लागि पनि पोलिसी मेकरहरूले त्यो पोलिसी बनाएर संसद पार्लियामेन्टबाट नै यो पास भएर चाहिँ नि ल अब यो खाडी मुलुकको चाहिँ घरेलु कामदारको चाहिँ श्रम स्वीकृति खुलो भन्नु हुनु पऱ्यो नि त। त्यत्तिकै हामी सामाजिक सञ्जालमा आवाज उठाएर मात्रै हुन त सामाजिक सञ्जालको आफ्नो छ शक्ति छ है। अहिलेको सबभन्दा ठुलो शक्ति भनेको सामाजिक सञ्जाल छ, मान्छेलाई लडाउने बढाउने सबै कुराहरू छ। तर यो मात्र नभइकन एउटा हुन्छ नि त चेन अफ कमान्ड, एउटा ट्र्याक हुन्छ। पोलिसी मेकरहरूलाई नै अब हामीले चाहिँ सबै मिलेर सङ्घ संस्थाको प्रतिनिधिहरू मिलेर दूतावासलाई एउटा ज्ञापन पत्र बुझाउँ, घरेलु श्रमिकहरूको चाहिँ श्रम स्वीकृति खोलिदिउँ र उहाँहरूलाई एउटा वैधानिक तरिकाले डकुमेन्टेड रूपमा लिएर आउँ, ताकि दूतावासलाई नि भोलि ट्र्याक गर्न सजिलो होस् है। बाहिर बसेर कोही चेलीबेटीहरू समस्यामा पऱ्यो भन्ने बित्तिकै यहाँ चाहिँ अब घर घरमा अरबिकहरूको घर घरमा गएर त उद्धार गर्ने प्रोटोकल त दूतावासलाई पनि हुँदैन। हामीलाई त झन् छँदै छैन, हामी त श्रमिक हो है। हामीले त पर बसेर आफू पनि सुरक्षित हुनु पऱ्यो नि त।
हामीले त सामाजिक काम गर्ने क्रममा बाहिर खुलेर होइन
भनेपछि हामीले झकझक्याउने हो, दूतावासले नेपाल सरकारसँग समन्वय गरेर सरकारी तवरमा नै यो खोल्नुपर्छ, संसदबाट नै राज्य दायित्व हो।
हो। एक्ज्याक्टली, यो राज्यको दायित्व हो सर।
अब स्वदेशतिर लिएर गएँ एकैछिन है त।
हुन्छ,
नेपालमा नयाँ करिब करिब 2/3 सरकार आइसकेको छ, 100 दिनबाट अगाडि बढिसकेको छ सरकार।
हजुर,
श्रमिकका कैयौँ विषयवस्तु होलान्, विशेष गरी घरेलु श्रमिकको बारेमा त पछिल्लो समयमा आवाज पनि उठिरहेको छ, संसदमा पनि हामी सुनिरहेका छौँ, देखिरहेका छौँ होइन।
हो।
कतिको आशावादी हुनुहुन्छ नेपालको यो नयाँ परिवर्तनसँग तपाईँ?
अहिले यो नयाँ जेनजी सरकार हो, के आशावादी त छ है, भर्खर 100 दिन गर्दैछ। राज्य जस्तो ठुलो कुरालाई त्यो छुमन्तरले एकैचोटि हुने कुरा होइन, समय लाग्छ होइन। हामीले धेरै तन्त्रहरू भोगेर आयौँ, राजतन्त्रदेखि लिएर गणतन्त्रमा धेरै नेताहरूको पनि देख्यौँ। अब अहिले यो नयाँ जेनजी सरकार छ, आजको भोलि नै फ्याट्टै हुन्छ भनेर त्यो ऊ चाहिँ छैन, छुमन्तर चाहिँ हुँदैन, त्यो पोसिबल पनि हुँदैन।
छुमन्तर छैन,
तर अब सबै कुरा राज्यमा त एउटा मात्रै निकाय छैन नि त, राज्यभित्र भनेको त हजारौँ निकायहरू छन्, सबै कुराहरू हेर्नलाई त टाइम लाग्छ नि त है। होला समयसँगै गर्छ भन्ने चाहिँ आशावादी चाहिँ छु।
आशावादी हुनुहुन्छ।
युवा सरकार हो होइन, यङ जेनेरेसनको जेनजी सरकार हो, केही सकारात्मक चाहिँ छु म यो सरकारप्रति।
अब श्रमिकहरूलाई एउटा सन्देशको रूपमा हामी श्रमिककै विषयमा बढी केन्द्रित भइरहेको छौँ, किन तपाईँ पनि त्यसमै केन्द्रित भएर काम गर्ने व्यक्तित्व भएको कारणले गर्दाखेरि चाहिँ विशेष गरी कुवेतमा अनि गल्फमा रहेका श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँले एउटा अभियन्ताको हिसाबले भन्न चाहन्छु म, के त्यस्तो विशेष सन्देश दिन चाहनुहुन्छ या त उनको समृद्धिको क्षेत्रमा, या त उहाँहरूको चाहिँ भोलिको दिनमा वृद्धि विकासको क्षेत्रमा, या भोलिको दिनमा ब्याक टु नेपाल गएर गर्ने कामको क्षेत्रमा, या कुवेतमै रहँदाखेरि ध्यान दिनुपर्ने कुराको विषयमा केही विशेष सन्देश छ?
हजुर, यसको लागि पहिला त हामीले सम्बन्धित देशको कानुनलाई पालना गर्नुपर्छ है। सामाजिक सञ्जालमा लेख्दा बोल्दा हामी कसैलाई पनि अप्ठ्यारो नपर्ने स्थितिले त्यो उ गर्नुपर्छ, सोचेर लेख्ने बोल्ने गर्नुपर्छ, कानुनहरू पालना गर्नुपर्छ। पछिल्लो समय के छ भन्दा हाम्रो नेपाली समाज अलिकति विकराल अवस्थामा गइरहेको छ सर है। यो हाम्रो राज्य होइन, यहाँ चाहिँ नै हाम्रो नेपाली समाजमा के छ, मदिरा उत्पादन गर्ने, लागु पदार्थको ओसार पोसार गर्ने, यतिसम्म कि सर म त यही फिल्डमा काम गर्ने भएको हुनाले म त हजारौँ श्रमिकहरूको केस स्टोरीसँग टच छु कि जेलबाट फोन हान्नुहुन्छ मलाई त्यहाँको दाजुभाइहरूले, म यस्तो अवस्थामा छु, केहीले त मलाई फाँसीको सजाय सुनाएको छ भन्नुहुन्छ, यही कुवेतमा ड्रग केसमा परेर पनि है। यस्तो गैर कानुनी धन्दामा नलाग्नुहोस्, यहाँको कानुनले वर्जित गरेका कुराहरूमा नलाग्नुहोस्। अहिले यहाँ के छ, अहिले पछिल्लो समय यो अनलाइन डलरको ऊ पनि चक्करमा धेरै दाजुभाइ दिदीबहिनीहरू यसमा आबद्ध हुनुहुन्छ है। हामीले त धेरै पहिलादेखि हामीले सचेत गराइराखेका छौँ, निरम टिमले पनि सचेत गराएको है। यस्तोमा कानुनले वर्जित गरेका कुराहरूमा तपाईँहरू नलागिदिनु होला। र सामाजिक सञ्जालमा पनि अहिले यो मध्यपूर्व चाहिँ युद्धमा चाहिँ होमिएको छ है। यहाँको सरकारले सर्कुलर गरेका मन्त्र मिनिस्ट्री अफ इन्टेरियरबाट सर्कुलर भएका न्युज पोर्टलहरूलाई चाहिँ एकदम ध्यानमा राखेर अगाडि बढ्नु होला है। सामाजिक सञ्जालमा चाहिँ म त्यो इलिगल गतिविधिहरू तपाईँहरूले केही पनि सम्प्रेषण नगर्नु होला, सचेत रहनु होला। केही समस्या पऱ्यो भने यहाँ चाहिँ लेबर कानुन छ नि त होइन, तपाईँको पब्लिक अथोरिटी अफ मेन power छ, कम्पनीमा तपाईँहरूलाई कुनै समस्या पऱ्यो भने दूतावाससँग सहकार्य गर्नुहोस्, दूतावासमा गएर चाहिँ आफ्नो गुनासो राख्नुहोस्। अनि तपाईँलाई चाहिँ न्याय चाहियो भने पब्लिक अथोरिटी अफ मेन power छ, जसलाई सुन पनि भनिन्छ, त्यहाँ गएर आफ्नो समस्याहरू राख्न सकियो। सामाजिक सञ्जालमा रोइ कराई गरेर त ऊ हुँदैन। र घरेलु कामदारमा काम गर्ने चेलीबेटीहरू तपाईँहरू बन्धकमा हुनुहुन्छ, तपाईँहरूलाई अप्ठ्यारो स्थिति परेको छ भने तपाईँहरू यहाँ छ त होइन, रेस्क्यु 112मा फोन कल गरेर प्रहरीलाई म यस्तो अवस्थामा छु, मलाई रेस्क्यु चाहियो भन्ने, प्रहरी आएर उति बेला रेस्क्यु गर्छ नि त, कानुन भएको देश हो नि त यो पनि। तर हामीले वेहरू सिकाइदिने हो क्या उहाँहरूलाई, किन भन्दा त्यो कतिपय कुराहरू ज्ञान छैन श्रमिकहरूलाई है। हामीले चाहिँ उहाँहरूलाई सहजीकरण गर्ने र सचेतना दिने कामहरू नै बढी फोकस गरिन्छ सर।
भोलि दिनमा कुनै पनि श्रमिकहरूलाई त्यस किसिमको समस्या नआओस्, पहिले नै सचेत हुनुपर्छ होइन, तपाईँ त्यही भन्दै हुनुहुन्छ।
नआओस् हो।
आइहालेको खण्डमा तपाईँहरूलाई कुन माध्यमबाट कसरी सम्पर्क गर्ने?
कुनै पनि विषयमा, श्रमिकका विषयमा तपाईँसँग सिक्न चाहनु पर्यो, बुझ्न चाहनु पर्यो भने
यस्तो अब हामीले, मैले भनिहालेँ नि, हामीले भनेको उहाँहरूलाई बाटो देखाइदिने हो, गर्ने उहाँहरूले नै हो।
गर्ने उहाँहरूले नै हो।
हामी कुनै सम्बन्धित निकाय त होइनौँ नि त, हाम्रो यहाँ कुनै त राइट्स डिजर्भ त छैन है। हामीले चाहिँ यसरी यसरी गर्नुहोस्, हामीले उहाँहरूलाई वे स्टेप्सहरू बताइदिने हो।
भिडियो बनाउनु भन्दा पनि सही ठाउँमा सम्पर्क गर्नुहोस् भन्ने सन्देश दिन चाहन्छु।
सही हो, एक्ज्याक्टली।
अब सँगसँगै अगाडि बढ्न चाहन्छु। नेपाली समुदायको कुराकानी आयो, मलाई आफूले हेर्दाखेरि चाहिँ कुवेतको नेपाली समुदाय एकदम तरल छ, कता कता बक्सा बक्सा आफै आफै होइन।
हो
त्यो कहिले यो मेथालिन काण्डले बगिरहेको हुन्छ, त्यसमा सबभन्दा बढी नेपाली नै मुछिन्छन्। कहिलेकाहीँ लागु औषधको कुरा आउँछ, त्यहाँ काहीँ न काहीँ नेपालीहरू नै हुन्छन्। हामीलाई दुःख लाग्छ यस्तो समाचार बनाउनु पर्दाखेरि। कहिलेकाहीँ हत्या हिंसाका कुराकानी आउँछन्, कहिलेकाहीँ दुरुपयोगका कुराकानी आउँछन्, चेलीबेटीसँगको सम्बन्ध, छोरा मान्छेसँग पनि सम्बन्धका कुराहरू, यस्ता यावत हरेक जहाँ समस्या छ नेपाली छ, सङ्ख्या बढेर पनि हुनसक्छ होइन।
हो,
यस्तो अवस्थामा चाहिँ अनि फेरि आएर सञ्जालमै रोइ कराई गर्ने अनि एउटा
अहिले सजिलो त्यही भएको छ।
सजिलो पनि भएको छ, इजी होला, इजी एक्सेस छ होइन।
हो
अनि कतिपयले चाहिँ त्यही सञ्जालको रोइ कराईलाई नै फेरि व्यापार बनाउने, भ्युज बढाउनको लागि फेरि अर्को ट्रेन्ड छ। फेरि अहिले मोनिटाइजेसनले गर्दाखेरि मान्छेलाई फेरि मोनिटाइजेसनले मान्छेहरू खतरा इन्फ्लुएन्सर भइसक्यो यहाँनिर है।
हो,
यो सबै चिजलाई रोक्नको लागि एउटा अभियन्ताको हिसाबले चाहिँ जुन तपाईँले भन्नुभयो नि कुवेतको नेपाली समुदायले चाहिँ अब के गर्नुपर्छ होला सम्भवतः? अब यो धेरै सङ्घ संस्था छन् यहाँ, भौगोलिक, जातीय, धार्मिक, राजनीतिक सबै खालको सङ्घ संस्था यहाँ सक्रिय छन्।
अब यो होइन, यो समुदायले आफूले गर्ने काम त गरिरहनु भएको छ होइन, समुदाय गलत वेमा हिँडेको छैन। यहाँ भनेको व्यक्तिहरू गलत हिँडिरहेको हो कि समुदायलाई चाहिँ भन्ने कुरा सन्देश दिनुपर्ने त केही पनि छैन। उहाँहरू आफ्नो चाहिँ उद्देश्य लिएर चाहिँ आफ्नो समुदाय स्थापना गर्नुभएको छ, त्यही अनुसार गर्नुभएको छ। तर हामीले चाहिँ सन्देश दिने भनेको श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई हो। यहाँको इलिगल कामहरूमा आबद्ध नहुनु। यहाँ चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूले मदिराको भट्टीहरू चलाएको देखिन्छ। अनि अर्को चाहिँ यो ड्रग ओसार पसारहरू है,
लोभले पनि हुनसक्छ, लोयर वेज स्यालेरीको कारणले गर्दाखेरि पनि हुनसक्छ।
एक्ज्याक्टली मेन भन्यो म त्यहाँ आउँदैछु सर। जस्तो अहिले पछिल्लो समय डेलिभरी ड्राइभरहरू, म त भन्छु डेलिभरी ड्राइभरमा र घरेलु कामदारमा चाहिँ नि खाडीमा नआउनुहोस्। आउनु छ भने पनि बुझेर। र यो सप्लायर कम्पनीहरू छ नि, अहिले पछिल्लो समय सप्लायर कम्पनीहरूको धेरै बिकबिकी छ।
डाइरेक्ट कम्पनी नभए थ्रुमा मिडिएटरको रूपमा
डाइरेक्ट कम्पनीमा हो, किन भन्दा सप्लायर कम्पनीहरूले श्रमिकहरूलाई धेरै चुसेको छ, उनीहरूको राइट्स, लेबर राइट्सहरू धेरै हनन गरेको छ सर। 75 केडीको कुरा बेला बेला उठिरहेको हुन्छ है। अब 75 केडीमा डिमान्ड पास गर्यो दूतावासले भनेर फेरि हाम्रै समुदायले दूतावासलाई आरोप लगाइरहेको हुन्छ। अब 75 केडीको यो भनेको त यहाँको गभर्मेन्टको ऊ हो नि, लेबरको लागि मिनिमम स्यालेरी वेज भनेको कुवेत गभर्मेन्टले 75 केडी तोकेको हो, नेपाल सरकारले तोकेको त होइन नि त।
होइन,
यहाँकोले 500 केडी तोक्दै त नेपालले त हाँसी हाँसी ल्याउँछ नि 500मा, तर हाम्रो बाध्यता छ त्यतिमा आउन पनि। अनि 12 घन्टा तपाईँको 16 घन्टा काम गरिसकेपछि श्रमिकले पाउने 120 केडी है, ओभर टाइमको भनिदिन्छ, त्यहाँ ओभर टाइम हुन्छ यो भनिदिन्छ, झुक्काएर ल्याइन्छ कि श्रमिकहरूलाई। त्यो चाहिँ नहोस्, प्रष्ट बताएर। अनि अर्को कुरा, एग्रिमेन्ट नेपालमा मेन पावरमा गरेको एग्रिमेन्ट र यहाँ आएपछि गर्ने एग्रिमेन्ट पनि फरक पर्छ। धेरै दाजुभाइहरू नेपालमा मैले यस्तो गरेर आएँ, यहाँ आएपछि मेरो एग्रिमेन्ट चेन्ज भयो, अब के गर्ने, कहाँ जाने?
अधिकांशको त्यस्तो छ।
अनि दूतावास गयो, दूतावासबाट हामीलाई रेस्पोन्स आउँदैन। कति गरोस् दूतावासले पनि, कमजोरी त दूतावासको पनि छ। त्यहाँ चाहिँ अन्धधुन्द डिमान्ड पास गरिदिने हाम्रो श्रम सहचारीज्यू, म यहीँबाट नि भन्न चाहन्छु, कृपया तपाईँहरूले कुनै पनि कम्पनीहरूको डिमान्ड पास गर्नु अगाडि एकचोटि त्यो कम्पनी भिजिट गर्नुहोस् है, त्यहाँको एकोमोडेसन भिजिट गर्नु, कम्पनीले दिने सर्भिसहरू के छ, इन्डिमिटीका कुराहरू आउँछन्, सेवा गरे बापत त सेवाको पैसा इन्ड अफ the service त पाउनु पऱ्यो नि त, त्यो पनि पाउँदैन। अरू कतिपय कुरामा घरमा चाहिँ नि आफ्नो फ्यामिली मेम्बरको डेड भयो सर, बाउआमाको डेड भयो, म जान्छु भन्दा पनि कम्पनीले छुट्टी दिएको छैन। त्यहाँ त ह्युमन राइट्स हनन भयो कि भएन?
त्यसको लागि चाहिँ लेबर एट्याचीले केही न केही काम गर्नु पऱ्यो भन्ने भन्छ।
गर्नु पऱ्यो सर। र यो डेलिभरी ड्राइभर, विशेष गरी यो बाइक ड्राइभरहरूको डिमान्डहरू टोटल्ली रोकिदिनुहोस्। कतिपय दाजुभाइहरू 6 महिना आएको 6 महिना हुन्छ, 6 महिना भइसक्यो काम पाएको हुँदैन, कम्पनीले 10 केडी 20 केडी खानालाई दिएको हुन्छ, काम दिएको छैन। त्यसमा पनि त प्रक्रिया छ, हुँदो रहेछ सर। लाइसेन्स बन्नु पर्यो, लाइसेन्स बनेपछि फेरि डेलिभरी आइडी कार्ड के के बन्नुपर्ने हुँदो रहेछ, टाइम लाग्दो रहेछ।
टाइम लाग्छ त्यसमा।
र काम स्टार्ट नभए त कम्पनीले पनि स्यालेरी दिने भएन। अनि काम दिइसकेपछि पनि के हुँदो रहेछ भन्दा उनीहरूलाई एकदम हाई टार्गेट दिँदो रहेछ है, 400-500 टार्गेट दिन्छ। अनि त्यो श्रमिकले चाहिँ दिनमा चाहिँ 12-15वटा डेलिभरी गरेर त्यो महिनामा 400-500 टार्गेट पुऱ्याउन सकेन भने त उसको डिडक्सन गरिदिन्छ स्यालेरी। म्याक्सिमम् हामीबाट धेरै कम्प्लेन आउने भनेको यो तपाईँको बाइक डेलिभरी ड्राइभरहरूको र घरेलु कामदार चेलीबेटीहरूको नै बढी।
अब यहाँ म फोकस भएँ है, डेलिभरी ड्राइभर र घरेलु महिला श्रमिकमा समस्या भन्नुभयो होइन, विकल्प के हुनसक्छ?
हजुर,
त्यो रोजगारी त अब चाहियो मान्छेलाई, घरमा चुलो जगाउनु पर्यो हो, त्यसको लागि चाहिँ विकल्प के हो त?
रोजगारी चाहियो।
अब ड्राइभर केमा आउन सक्छन्, घरेलु महिला श्रमिक केमा आउन सक्छन्?
एकचोटि होइन आउन त सकिन्छ होइन, त्यसलाई अलिक व्यवस्थित बनाऊ। दूतावासले पनि अलिकति कम्पनीहरू जुन डिमान्ड लिएर आउँदाखेरि उहाँहरूलाई अलिकति टाइट रूपमा हेर्नु पऱ्यो कि सजिलै इजिली रूपमा चाहिँ नि हाम्रो दूतावासलाई धेरै हेपेर हेर्छ नि त यहाँको नेपालीहरू भनेपछि हेर्ने स्तर हाम्रो गिरिसकेको छ। पहिला जस्तो थियो अहिले त्यस्तो छैन। एक त हाम्रै समुदायको कमजोरी पनि छ, समुदायका सदस्यहरू होइन, समुदाय कुनै व्यक्ति समुदायतिर नजाउँ होइन, हाम्रै नेपाली दाजुभाइहरूले गर्ने क्रियाकलापहरूले पनि हाम्रो नेपालीको छवि गिरिरहेको छ। अर्को दूतावासले काम गर्ने एउटा सिस्टम हुन्छ नि, ओइ उहाँहरूले त गर्नुभएको छ, सिस्टम त होला, तर जुन श्रमिकलाई पाउनुपर्ने सेटिस्फ्याक्सन छ नि त्यो चाहिँ श्रमिकले पाएको छैन नि त होइन। कम्पनीबाट 6 महिनासम्म मलाई खाना खाने पैसा छैन भनेर दूतावास जाँदा दूतावास जाने ट्याक्सी भाडा पनि हुँदैन। फेरि दूतावास यस्तो अप्ठ्यारो ठाउँमा छ नि, बस इजिली लाग्दैन, ट्याक्सीमा जानुपर्छ। त्यो जाहारामा भएको श्रमिक, वाफ्रामा भएको श्रमिक दूतावास कसरी पुग्छ ल भन्नुहोस् न होइन। बेला बेला दूतावासले यस्तो क्याम्पेनहरू पनि राखिदियोस् कि श्रमिकहरूलाई यो ठाउँमा गएर उहाँको गुनासोहरू सुन्ने। अब दूतावासले यो श्रमिक सचेतना कार्यक्रमहरू राखेको देखिन्छ, 5 स्टार होटलमा राख्छ है, त्यो अलिकति मलाई हास्यास्पद राख्छ कि त्यस्तो कार्यक्रम राम्रो हो, एकदम इम्पोर्टेन्ट कार्यक्रम हो, तर वास्तविक श्रमिक त्यहाँ जोडिएको हुँदैन कि त्यो कार्यक्रममा सहभागी हुने पहुँच श्रमिकले राखेको देख्दैन सर। त्यहाँ के छ भन्दा ए समाजको पेरिफेरीभित्र जसले समाजलाई, कुवेतको समाजलाई चाहिँ हल्लाएको छ नि, जुन सङ्घ संस्थाका ठुला बडाहरूले तिनीहरू श्रमिक बनेर त्यो श्रमिक सचेतना कार्यक्रममा पुगेको हुन्छ, त्यहाँबाट के रिजल्ट आयो त?
दूतावासले त के भन्छ भने त्यसरी सिकाएपछि सम्बन्धित चाहिँ पदाधिकारीलाई सिकाएपछि उहाँहरूले आफ्नो ठाउँमा गएर आफ्ना श्रमिकले आफ्नो अन्डरमा रहेका साथीभाइहरूलाई सिकाउनुहुन्छ भन्छ नि त दूतावासले, त्यो चाहिँ होइन र?
त्यो त राम्रो हो, दूतावासले, मैले दूतावासलाई नराम्रो भन्न खोजेँ होइन, तर यस्तो क्याम्पेनहरू छ नि बेला बेला ठाउँ ठाउँमा राखिदिनुहोस् न, वाफ्रामा गएर राखिदिनुहोस्, त्यहाँको श्रमिकहरूको समस्याहरू बुझिदिनु, अनि पो त्यो ग्रास लेभलबाट स्टडी हुन्छ नि त, काम गर्नु पर्यो एक्ज्याक्टली होइन।
ग्राउन्ड जिरोमा गएर काम गर्नु पर्यो भन्ने कुरा।
टेबलमा बसेर अन्धधुन्द डिमान्ड पास गरिदिएर भएन। 75 केडीमा ल्याउनु जतिमा ल्याउनु त हाम्रो समस्या भएन, किन भन्दा त गभर्मेन्टले तोकेको स्केल हो, त्यसमा कोही म खुसीले आउँछु भन्छ भने त श्रमिक आउने कुरा हो, तर ऊ आइसकेपछि उसको राइट्स चाहिँ प्रिजर्भ हुनु पर्यो कि हाम्रो कुरा यही हो। र श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई पनि यहाँको स्थानीय कानुनको पालना गरौँ, यहाँको स्थानीय कानुनले वर्जित गरेका अवैधानिक गतिविधिहरूमा संलग्न नहौँ, आफू सेफ रहौँ र अरूलाई पनि सेफ हुने बाटोमा सबैलाई सचेत गरौँ भन्ने नै हाम्रो मुख्य उद्देश्य हो।
अब नेपाली समुदायको धेरै कुराहरू जोडिँदै आए, हरेक कुरामा जोडि नै हाल्छ होइन।
हजुर, हो
तपाईँ 2010बाट आउँदाखेरि अहिले 2026सम्म यो करिब 16 वर्षको अवधिमा चाहिँ नेपाली समुदायका सङ्घ संस्था गतिविधिहरू बढ्दो क्रममा छ। कुवेतमा जनसङ्ख्या पनि बढ्यो, समुदाय पनि बढ्यो, राम्रो पक्ष पनि हो, प्लस नै छ अहिले।
हो, अहिले कति 1.5 लाख माथि छ, प्लस छ, यसमा 50,000 त अनडकुमेन्टेडै छ होला सर।
अनि यसमा कनेक्सन पनि हुन्छ मान्छेहरूको, कोलाबोरेसन पनि भइरहेको छ, कतिपयको ग्रोथ डेभलपमेन्ट पनि भइरहेको होला श्रमिक दाजुभाइ दिदीबहिनीहरूको होइन। नेपाली समुदायलाई तपाईँ आउँदाखेरि देखेको अवस्था र अहिले देखेको अवस्थामा सङ्घ संस्था गतिविधि, काम, उनीहरूले गर्ने चाहिँ जिम्मेदारी र उनीहरूका कतिपय संस्था चाहिँ नामको लागि मात्रै खोलिने, आसन ग्रहण मात्रै हुने,
होइन, ती सङ्घ संस्थाहरूतिर मात्रै नजाउँ सर होइन, सङ्घ संस्थाहरू राम्रै उद्देश्यको लागि खोलिएका छन् सबै सङ्घ संस्थाहरू होइन, गलत उद्देश्यले त कुनै पनि सङ्घ संस्था खोलिँदैन नि त, उद्देश्य राम्रो हुन्छ, तिनले के कति गरेछन् भन्ने कुराहरू त उनीहरूको संस्थाभित्रको निहित कुरा हो।
उद्देश्य राम्रो हुन्छ, समस्या कहाँ भयो त?
मैले भन्न खोजेको के भन्दा तपाईँले अहिले भन्नुभयो पहिलाको र अहिलेको डिफ्रेन्स के छ, फरक के छ।
डिफ्रेन्स त्यही सोध्दैछु म।
पहिला नेपालीहरू हामी आउने बेलामा 10,000 15,000को हाराहारीमा थियौँ है। एउटा नेपाली कतै भेट्दा पनि हामीलाई एकदम खुसी हुन्थ्यो कि। अहिले भनेको जता हिँड्यो त्यतै नेपालीहरू ठोकिन्छ, लाग्छ म नेपाली गाउँमै छु जस्तो लाग्छ। आफू बसेको लोकालिटी यसो निस्क्यो पकालातिर गयो भने नेपाली नै भेट हुन्छ, रेस्टुरेन्ट गयो नेपाली भेट हुन्छ होइन। यसो ट्याक्सी चढाउँ भने नेपालीकै ट्याक्सी भेटिरहेको हुन्छ। एउटा आफूलाई रमाइलो महसुस पनि हुन्छ नेपालमै छु। त्यो पहिलाको जस्तो अत्यारो लाग्दो अवस्था चाहिँ छैन। र नेपालीहरूको प्रगति पनि राम्रो छ है पहिलाको भन्दा। अहिले उद्यमशील हुनुभएको छ नेपाली दाजुभाइहरू। पहिला पहिला प्राय धेरै लेबरमा आइन्थ्यो, अहिले चाहिँ राम्रो राम्रो पोजिसनमा पनि साथीहरू आउनु भएको छ। र के साथीभाइहरू व्यवसायमा पनि धेरै राम्रो सफलता हासिल गर्नु भएको छ है। पछिल्लो समय व्यवसायतर्फ धेरै नेपाली दाजुभाइहरू लाग्नुभयो, त्यो एकदम पोजिटिभ कुरा हो।
बढ्दो क्रममा छ।
तर यो सँगसँगै पहिलाभन्दा अलिकति अवैधानिक तरिकामा पनि दाजुभाइ दिदीबहिनीहरू अब आबद्ध भइरहनु भएको छ कि, जस्तो मदिरा उत्पादन, ओसार पोसारहरू है, अनि तपाईँको हाउसमेडहरूको यो ट्राफिकिङ, त्यो काममा यस्तोमा नलागिदिनुहोस् होइन। गलत वेमा पैसा कमाएर राम्रो हुँदैन कि, राम्रो तरिकाले कमाउनुहोस् न, इज्जतले बाँचौँ न, पसिना बगाएर कमाएको चाहिँ राम्रो हुन्छ होइन।
श्रम गरेर पसिना बगाएर कमाउनुहोस्।
सानो कुरामा खुसी हुन सकौँ, धेरै एक्सपेक्टेसन राखेर पनि ऊ हुँदैन। हाम्रो विदेश हिँडेपछि के हुन्छ भन्दा हरेक श्रमिकको एउटा घर बनाउँछु होइन, राम्रो बास बनाउँछु भन्ने चाहिँ सबैको सपना हुन्छ होइन। त्यो बिस्तारै पुरा हुन्छ कि एकैचोटि इलिगल काम गरेर एकैचोटि माथि जान्छु भन्दाखेरि भोलि आफू कहाँ गएर फस्ने, लाइफै बर्बाद हुन्छ। तपाईँ एउटाको लाइफ, तपाईँ भनेको घरको एउटा छानो हो नि, तपाईँ हामी भनेको त एउटा घरको धुरी हो। हाम्रो पछाडि एउटा सिङ्गो परिवार छ, बालबच्चाहरू छ है। हामीलाई केही भइहाल्यो भने हाम्रो बालबच्चाको फ्यामिलीको फ्युचर के हुन्छ भन्नु न, बच्चाहरूको भविष्य के हुन्छ।
त्यही त।
हामी चाहिँ गलत बाटो गएर यहाँको कानुनले चाहिँ हामी यहाँको फन्दामा परियो भन्ने त हाम्रो परिवार बच्चाहरूको त बिचल्ली हुन्छ होइन। त्यही भएर पछिलाई सोचेर बरु थोरै कमाइने, सानो कुरामा सेटिस्फाइड भएर अगाडि बढौँ, म त्यही सन्देश दिन्छु, राम्रो काम गरौँ हो।
राम्रो काम गर्नुभयो भने अवसरको यो संसार हो, तपाईँले प्राप्त गर्नुहुन्छ।
अर्को कुरा के छ समाजमा फेरि हाम्रो के छ, सञ्जालतिर चाहिँ भिडन्त भएको देखिरहेको हुन्छु मैले, एकले अर्कोलाई चाहिँ घोच्ने पेच्ने होइन, त्यो काम पनि बन्द गरौँ कि हामी सबै श्रमिक दाजुभाइ दिदीबहिनी हौँ, नेपाली हौँ, हामी नेपाली भएर सबैसँग मिलेर एउटा न्युट्रल अवस्थामा अगाडि बढौँ न। कुवेतमा यहाँ पनि 2-3 धार भइसकेको देख्छु कि हिजो एनआरएनकै विषयमा समाज भाडियो है, अरू सामाजिक सङ्घ संस्थाहरू त राम्रै छ, राम्रो गर्नुभएको छ। बेला बेला श्रमिकहरूलाई इन्टरटेन गर्नको लागि कार्यक्रमहरू राखिरहेको हुनुहुन्छ, अनि रक्तदान कार्यक्रमहरू भइरहेको हुन्छ, गेट टुगेदरको प्रोग्रामहरू गरिरहनु, त्यो राम्रो हो, श्रमिकहरूको लागि राम्रो हो नि त्यो त।
ठिक छ, अब यसमा जोडेँ मैले फेरि अब है एनआरएनमै जान चाहन्छु म एकैछिन।
हजुर, ए हजुर,
तपाईँ आफू एनआरएनमा आबद्ध पनि हुनुभयो, यो एउटा नेपालको संविधानले नै रिकगनाइज गरेको एउटा संस्था हो, अत्यन्तै प्रतिष्ठित संस्था हो, यसको उद्देश्य अत्यन्तै राम्रो छ र यसले गरेका कामहरू पनि अत्यन्तै सराहना गर्न योग्य छन्, गर्दै पनि गइरहेको छ। विगत केही वर्ष अगाडि चाहिँ एनआरएनए केन्द्रीय तहमा इन्टरनेसनल लेभलमा यो स्प्लिट भयो, टुक्रियो। त्यसको असर प्रत्यक्ष अप्रत्यक्ष रूपमा विभिन्न देशहरूको राष्ट्रिय सङ्गठनमा पनि परे, कुवेतमा पनि पर्यो र कुवेतको एनआरएनए पनि 2-3 टुक्रासम्म भयो। तपाईँ आफूले पनि एनआरएनए ग्लोबल भनेर एउटा संस्थाको नेतृत्व गर्नुभयो 2023 पछाडि केही वर्ष होइन, 23देखि 25को कार्यकाल तपाईँ एज अध्यक्षको रूपमा यहाँनिर काम पनि गर्नुभयो।
23-25 हजुर
कुवेत जस्तो एउटा सानो भूगोल भएको देशमा थोरै जनसङ्ख्या नेपालीहरू हुँदै गर्दाखेरि यो केन्द्रको प्रभावले गर्दाखेरि स्प्लिट भयो भन्छु हामी पक्कै पनि। त्यो अब विभिन्न त्यतिखेरको अवस्था थियो होला, बाध्यता थियो होला, आवश्यकता थियो होला। तर फेरि अध्यक्ष के को लागि हुने भन्ने कुरा हुन्छ क्या, एउटा विषयवस्तु, एउटा नेतृत्व के को लागि गर्ने, खालि आफ्नो शक्ति देखाउनको लागि मात्रै हो कि? अहिले एनआरएनए स्प्लिट हुँदै गर्दा कुवेतमा गएका नेपालीहरूले चाहिँ के पाए भन्ने, अब अहिले लगभग 4-5 वर्ष भइसक्यो, त्यहाँ स्प्लिट भयो, त्यो पछाडि सेकेन्ड जेनेरेसन स्प्लिट भयो, अब लगभग थर्ड जेनेरेसन पनि स्प्लिटकै क्रममा छ।
भइसक्यो।
अहिले पनि दुईजना या दुईजना अध्यक्ष, एकजना अघोषित रूपमा पनि हुनुहुन्छ होला। अब दुवैजना अध्यक्षले आफू म आधिकारिक अध्यक्ष हुँ भनेर तिनैजना हुनुहुन्छ भन्नुहुन्छ तपाईँहरू होइन, अनि आसन अनुरोध गर्दै हिँड्नु भएको छ।
होइन, 3 जना हुनुहुन्छ नि अहिले त, तिनैजना अहिले तिनैजना।
होइन, समुदायले पनि अब त्यही अनुसार जता मादल बज्छ त्यतै नचाहिरहेको छ।
समुदाय नै कन्फ्युज भइसकेको छ।
फेरि यो हिसाबमा एज अ एनआरएनए अभियन्ता कुनै समयमा एनआरएनए ग्लोबलको नेतृत्वकर्ता कुवेतमा भएको हिसाबले गर्दाखेरि एनआरएनए कुवेतमा अब यस्तै हो त?
त्यो यस्तो छ, वास्तवमा एनआरएनए एउटै हो है, एनआरएनए फुटेको होइन, फुटाइएको हो है। यसलाई चाहिँ नि के भन्छ, राजनीतिकरण भएको केन्द्रमा है, पार्टीगत रूपमा राजनीतिकरण भएको हुनाले एनआरएनए जस्तो यति पवित्र संस्था फुट्यो, त्यो दुःखद कुरा हो। र साथीहरूले यसलाई जोड्ने धेरै कोसिस गर्नुभयो, त्यहाँ सबैको आफ्नो आफ्नो स्वार्थका कुराहरू आए। र एनसिसीहरू भनेको यी गुट हुन्, केन्द्रका जब केन्द्र फुट्यो, आफ्नो नेतृत्वहरू नै फुटिसकेपछि एनसिसीहरू पनि फुटे, सजिलै आफ्नो आफ्नो गुटमा लागे। त्यसले गर्दा कुवेतमा चाहिँ हिजोको दिनमा दुई धारमा विभाजित भयो। तर कुवेतको समाज त एउटै हो नि है। हिजोको यहाँको संस्थापक पक्षले पनि यो समाजको लागि त धेरै राम्रो काम गरेको हो। र पछिल्लो समय के भयो भन्दा यहाँ अलिकति जो समाजको अगुवाहरू हुन्छ उहाँहरूबाट नै यही चेलीबेटीहरूको अघि कुराहरू निस्क्यो, धेरै ह्युमन ट्राफिकिङका कुराहरू भए होइन। त्यो नेतृत्व गर्ने वर्गहरू नै यस्तोमा आबद्ध भएको भन्ने चाहिँ धेरै गुनासोहरू आइसकेपछि अर्को ग्लोबल जन्म्या हो। एनआरएनमा शुद्धिकरण हुनुपर्छ र सभ्य तरिकाले राम्रो व्यक्तित्वहरू चाहिँ एनआरएनमा आबद्ध हुनुपर्छ, यति पवित्र संस्थालाई बदनाम गर्नु हुँदैन भन्ने तरिकाले ग्लोबल चाहिँ अगाडि बढायो हो। र यहाँको समाजले ग्लोबललाई खुलेर स्वीकार्न सकेन, त्यो दुःखद विषय हो। त्यति बेला म 23-25 को अध्यक्ष पनि थिएँ। मेरै पहलमा मैले यो फुटेको एनआरएनलाई जुटाएर एक बनाउनु पर्छ र एनआरएनभित्रको विकृतिहरूलाई चाहिँ नि हामीले हटाएर एउटा राम्रो समिति बनाएर सबै श्रमिक मैत्री बनाएर राम्रो सिस्टम क्रिएट गरेर एनआरएनलाई अगाडि लानुपर्छ भन्ने त्यो सोचले हामी चाहिँ यसमा आबद्ध भएका थियौँ। तर संस्थापक पक्षको हाबी बढी थियो र हामी चाहिँ खुलेर बाहिर त्यति निस्किन दिएन हामीलाई त्यति बेला, त्यो दुःखद पक्ष थियो। मैले पटक पटक चाहिँ नि एकाता गर्ने प्रयास पनि गरेँ, या मैले बुझाउन सकिनँ, मेरो कमजोरी भयो कि के भयो। यो हामी भन्दा किन हामी यहाँ फुटे पनि फेरि खाने बस्ने हिँड्ने सबै आफ्नै साथीभाइहरू हो है। र यो एनआरएनको केन्द्रको फुटले के भन्दा यहाँ हाम्रो चाहिँ साथीभाइको सम्बन्धलाई पनि दूरी बनाइदियो क्या। लेनु देनु त केही पनि छैन, हेर्नु आफ्नै पकेटबाट गर्ने हो सबै कुराहरू, यहाँ कतैबाट बजेट आउने भन्ने पनि होइन, केही ऊ पनि होइन।
केही छैन,
तर त्यो यसको के भूत चढ्यो होइन त म आफै बुझ्दिनँ। र यो अहिले फुटेको तिनवटा एनआरएनको साथीहरूलाई पनि म यहीँबाट के भन्न चाहन्छु भन्दा तपाईँहरू बसौँ, एकचोटि बसेर हामी सबै दाजुभाइ हौँ, नेपाली श्रमिक हौँ। हाम्रो मुद्दा चाहिँ त्यो युरोप अमेरिकाको जस्तो चाहिँ दोहोरो नागरिकता पाउनुपर्छ भन्ने होइन। हामी श्रमिक हौँ। मध्यपूर्वमा वास्तवमा हामी वास्तविक एनआरएन पनि होइनौँ नि सर, एक हिसाबले त हामी त श्रमिक हौँ नि, श्रम गर्न आएको श्रमिक हौँ।
श्रमिक हो।
एनआरएनको अर्थ भनेको त जो नन रेसिडेन्ट हुन त हामी पनि हो, तर हामी त एनआरएन आइडी लिएर बसेकोहरू त होइन, हामी त श्रमिक हौँ र हामी सबै मिलौँ। एनआरएन आवश्यक पनि छ। नेपालमा चाहिँ आपद विपद पर्दाखेरि नेपाललाई दुख्दाखेरि सबभन्दा अगाडि तात्ने भनेको एनआरएन नै हो। फेरि राहत सहयोग लिएर
यो एनआरएनएलाई विशेष गरी गल्फ रिजनमा चाहिँ भोट ब्याङ्कको रूपमा, फन्ड रेज गर्ने एउटा कमिटीको रूपमा र लियो होइन।
हजुर भोट ब्याङ्कको रूपमा ल्याइयो, कमिटीको रूपमा केन्द्रले लियो हो, त्यो दुःखद कुरा हो। र केन्द्र पनि के भन्दा राजनीतिले केन्द्रलाई फुटायो है, त्यहाँ पनि स्वार्थहरू भयो, त्यो चाहिँ हुनु हुँदैन। अहिले चाहिँ अब खुसीको पाटो के भन्दा एक भएको छ केन्द्र, सबैको चाहना त एक हुनु थियो।
कुवेतमा चाहिँ कसरी एक हुने?
अब सजिलै छ सर, अब तिनवटा भयो होइन, यो दुःखद कुरा हो।
तपाईँ तिनवटा भन्दै हुनुहुन्छ, सतहमा दुईवटा देखेको छ।
मैले त ग्लोबलमा हुँदा पनि अब त्यति बेला हामी अगाडि खुल्न सकिएन, खुल्न पनि दिएन हामीलाई। मैले धेरै श्रमिक मैत्री योजनाहरू लिएर अगाडि बढेको थिएँ, एकता गर्छु भनेर मैले धेरै प्रयासहरू पनि गरेँ। मैले मेरो आफ्नै टिमलाई बुझाउन सकिनँ कि अर्को प्यानलको साथीहरूलाई बुझाउन सकिनँ कि त मेरो कमजोरी पनि होला।
तपाईँको ग्लोबलको टिम
तर म चाहिँ सधैँ समाज एक हुनुपर्छ, हामी श्रमिकहरू सबै एक भएर त्यो भन्नुहुन्छ।
त्यो त उहाँहरू पनि भन्नुहुन्छ नि।
तर मिलन बिन्दु चाहिँ केमा नमिलेको त?
बसौँ न, मिलेर बसौँ। तर यहाँ यस्तो हुने क्या सर, अनि बस्यो अब पद के त्यही हुँदो रहेछ सबलाई।
पदमा हो, सबैले अध्यक्ष हुनु परेछ।
मलाई त केही पनि चाहिँदैन सर, म चाहिँ पदमा कहिले लागिनँ, म पद चाहियो भनेर म अध्यक्ष बनाए पनि होइन।
अनि अहिले त्यसो भने अहिले
साथीहरूले मलाई सबैले निर्विरोध बनाउनु भयो।
त्यसो भने अहिले एनआरएनए कुवेतमा 2 जना अध्यक्ष हुनुहुन्छ, एकजना सुसुप्त रूपमा 3 जना अध्यक्ष हुनुहुन्छ।
सुसुप्त होइन, म दुईजना मान्दिनँ सर, होइन, म तिनैजना हुनुहुन्छ भन्छु होइन।
तपाईँ कति मान्नुहुन्छ? सोसाइटीमा त देखिनुहुन्न, बाहिर घरभित्र मात्रै हो।
किन एमयु त हो यो छैन, किन भन्दा सोसाइटीले चाहिँ नि नगनिदिएपछि त घरभित्रै बस्नु पऱ्यो नि त। यहाँ त जसले खादामाला लगाउँछ होइन, यहाँ पनि के छ, सोसाइटीले विभाजित गरिदिएको पनि हो है सर।
ल 3 जना ल।
एउटा कुरा सोसाइटीको पनि यसमा म दोष देख्छु। सत्य के हो भन्ने कुरा सोसाइटीले नै बुझिदिनुपर्छ है। अब यसलाई धेरै विवादित तरिकाले नजाउँ। मेरो त तिनटै अध्यक्षज्यूहरू मेरो प्रिय मित्रहरू हुनुहुन्छ, उहाँहरूले विगतमा राम्रो कामहरू गर्नुभएको छ, उहाँहरूको योगदान यो समाजमा धेरै छ है। यो केन्द्रकै कारणले उहाँहरू फुट्नु भएको, चाहेर सोइच्छा लिएर पदकै लागि पनि फुटेको हो जस्तो चाहिँ मलाई लाग्दैन है।
पदको लागि फुटेको होइन भने अब अहिले मिल्नलाई चाहिँ के समस्या भयो?
तर
केन्द्रले त मिल भनिसक्यो नि।
समस्या केही पनि छैन, सबभन्दा ठुलो मन हो र त्याग हो सर।
अब यसको नेगोसिएसन चाहिँ कुवेतमा कसले गरिदिने?
साथीहरू बस्नुहुन्छ भने मैले त कन्भिन्स धेरै गराउन खोजेको हो होइन, लेनु देनु केही पनि छैन। तपाईँ हामी सबै एउटै टेबलमा ल निरमले गरिदिनुहोस् न, तपाईँहरूले सबै अध्यक्षहरूलाई सँगै राख्नुहोस्, यस्तै पोडकास्टहरू गरिदिनुहोस् होइन, सबैलाई आफ्नो आफ्नो विचारहरू सोध्नुहोस्।
त्यो विचारको मात्रै मन्थन हुन्छ। मिल्न चाहने मान्छेलाई त
विचारको मन्थन भइसकेपछि त अनि उहाँहरूलाई चाहिँ रियलाइज होला नि त, पछि त रियलाइज होला नि त। मलाई त भइसक्यो
देशबाट उडेर विदेश आएर यत्रो श्रमिक गर्ने, घर चलाउने मान्छेलाई हामीले कन्भिन्स गरिराख्नु जरुरी हुन्छ होला र आफै बुझ्नुपर्ने विषयवस्तु होइन,
होइन। कतिपय कुरामा सुझाव सबैको आवश्यक पर्छ सर होइन। पद हो भन्दैमा सर्वेसर्वा कोही पनि हुँदैन, पद लिँदैमा सबै कुरा जाने बुझेको कोही पनि हुँदैन। प्रधानमन्त्रीको पनि त सल्लाहकार हुन्छ नि त है।
त्यो त हुनुपर्छ।
सल्लाह सबैको लिनुपर्छ।
जस्तै अब
समाजले चाहेको एकता हो, एकता भयो भने एनआरएनको इज्जत र छवि पनि धेरै माथि जान्छ है। अहिले एनआरएन भनेपछि सबैले नाक खुम्चाउँछ,
अहिले त एनआरएनलाई भर्खर बोलाउनु नपरोस् भन्ने जस्तो हुन्छ, बाध्यता भएर बोलाउनु रियल भन्ने भने।
सबैलाई त्यही भइरहेछ है। मैले त परोपकारको कार्यक्रममा तिनटै अध्यक्षलाई बोलाएको, मजाले सम्मान गरेको, एउटै स्टेजमा राजदूत आउनुभयो, महामहिमज्यू आउनुभयो है, तिनटै अध्यक्षलाई बोलाएको मैले सँगै राखेको, त्यहाँ विवाद केही पनि भएन। मैले उहाँहरूलाई यो एनआरएन हामी सबैको साझा संस्था हो है, एक भौँ न मिलेर, पदको लागि किन मरिहत्ते गर्नुपर्छ र? सबैले एउटा सबैको सहमतिमा एकजनालाई अध्यक्ष चुनिदिउँ, राम्रो क्यापेबल व्यक्तिलाई चुनिदिउँ र
अहिले त केन्द्रले पनि भनिसक्यो, त्यही पनि कुवेतमा मिलिरहेको अवस्था छैन नि,
अब खै के हो, अब पोलिटिक्स हो कि के हो, म त केही पनि जान्दिनँ। यसबाट साथीहरूलाई के बेनिफिट छ कि के हो, अब त्यही खादामालाको मात्रै ऊ हो कि, म त्यो कुनै पनि मलाई कुनै पनि पब्लिक कार्यक्रममा देख्नुहुन्छ म हिँड्दिनँ नि है। मलाई प्रत्येक हप्ता मलाई चिठी आउँछ, आमन्त्रण आइरहेको हुन्छ।
अत्यन्तै कम।
मलाई त्यो खादामाला लाउन म एकदम पर छु कि, सकभर मलाई यस्तो खादामाला लाउने कार्यक्रममा नबोलाइदिनुहोस्।
भनेपछि मिलन बिन्दुको लागि एउटा तपाईँ एउटा सुझाव दिँदाखेरि अभियन्ताको हिसाबले, एउटा नागरिकको हिसाबले, एउटा शुभचिन्तकको हिसाबले
म त एक हुनुपर्छ भन्छु। हाम्रो विकासजी, हाम्रो पाखरिनजी, हाम्रो बिबीजी है, तिनटै my dear मान्छे हुनुहुन्छ है, राम्रो हुनुहुन्छ, धेरै राम्रो व्यक्तिहरू हुनुहुन्छ र उहाँहरूको समाजमा पनि योगदान धेरै राम्रो छ है।
अनि व्यक्तिगत रूपमा अत्यन्तै राम्रो
पुरानो उहाँहरू संस्थापक बेलाकै व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू है। अब बसेर सँगै बसेर एउटा सहमतिमा एकजनालाई अध्यक्ष मानेर अनि पछाडिबाट सपोर्ट गरेर एउटा राम्रो मजबुत एनआरएन बनाए त सकिगयो नि।
सही हो, चाहेको पनि त्यही हो।
त्यही हो, समाजले चाहेको त्यो हो, समाजले जे चाहन्छ त्यही गर्ने हो नि। अहिले देशले चाहिँ युवा सरकार चाह्यो भयो नि त, हामी पनि एनआरएन एउटा बनाइदिउँ न, तिनवटा बनाएर अहिले त एनआरएनको नाम लिएर हिँड्दा पनि लाजै मर्दो मुख छोपेर हिँड्नुपर्ने अवस्था भइसक्यो। एक भइदिउँ न, यसमा कुनै ऊ छैन के, मिलेर सबभन्दा ठुलो मन हो।
भोलिको दिनमा त्यो मिलाउनको लागि नेतृत्व गर्ने जिम्मेवारी धीरेन्द्र राज सुवेदीले आयो भने तपाईँ तयार हुनुहुन्छ?
अब म त जहिले पनि तयार हो, हिजो पनि थिएँ। हाम्रो सुरज मास्केज्यू है, उहाँले धेरै पहल गर्नुभएको। सुरजजीलाई म एकदम अन्डरस्ट्यान्डिङ लेभलको व्यक्तित्व मान्छु। स्टार्टिङ लेभलबाट धीरेनजी मिलाउनु पर्छ। हिजो जे जे भयो भयो, उहाँ केन्द्रमा धाउनु भएन कि है, पटक पटक चाहिँ उहाँ हामीसँग संवाद गर्नुभयो, दुईवटा टिमलाई मिलाउनलाई एकदम संवादको रूपमा, ब्रिजको रूपमा काम गर्नुभयो, तर सुनिएन। अब के अब त्यो मिसगाइड भयो कि केही भयो कि,
तर हामी आशावादी छौँ कुनै न कुनै दिन मिलन बिन्दु हुन्छ।
आशावादी छौँ, एक हुनुपर्छ, एक हुनुपर्छ, एक नभए त अब एनआरएनको कुनै अस्तित्वै छैन सर।
अहिले त एनआरएनए भन्दा अरू संस्था सक्रिय र अरूले अहिले त एनआरएनए सक्रिय नभएको कारणले गर्दाखेरि अरू सोकल्ड अभियन्ताहरू अत्यन्तै धेरै हाइपमा आएर सक्रिय भएको होइन।
संस्थाहरू छन्। हो, अहिले नयाँ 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 शक्तिहरू उदाएका छन्,
कुवेतको नेपाली समुदायलाई कन्ट्रोल गर्ने, यो तरल नेपाली समुदायलाई कन्ट्रोल गर्ने कुनै मेकानिजमै भएन।
भएन।
त्यो दुःखद कुरा हो।
हो,
भनेपछि मिलन बिन्दु अत्यन्तै जरुरी छ, चाँडोभन्दा चाँडो।
एकदम हो,
अर्को विषयवस्तु तपाईँसँग संवाद गर्दै गर्दाखेरि चाहिँ तपाईँको जतिको व्यक्ति यो टेबलमा आएर बस्दै गर्दाखेरि मैले 75 केडीको इस्यु उठाइनँ भने श्रमिकहरूले हामीले गाली गर्नु, तिमीलाई तपाईँ श्रमिककै क्षेत्रमा काम गर्नुहुन्छ। अघि पनि धेरै पटक यो विषयमा तपाईँले भन्नुभयो, 75 केडी त यो देशले राखेको हो नि त न्यूनतम, होइन?
यो विषयमा उठ्यो, देशले राखेको कुरा हो।
त्यो त गभर्मेन्ट टु गभर्मेन्ट लेभलमा केही भयो भने चेन्ज होला, नत्र भने त 75 केडी अब नेपालमा चाहिँ यसलाई चाहिँ
तर डिप्लोमेटिक वेमा यसलाई सुधार गरेर 75को ठाउँमा 80-90 जस्तो फिलिपिन्स सरकारले बढाएछ नि त आफ्नो श्रमिकहरूलाई, होइन? 150 कि कति।
75 केडीको समस्या धेरै सुन्यो क्या, समाधान चाहिँ के हो त अब तपाईँको क्षेत्रबाट हेर्दाखेरि चाहिँ कसरी बढाउन सकिएला अथवा
यसमा डिमान्ड पास नगरिदिनुहोस्, भनिदिनुहोस् न, दूतावासले भनिदिनु, राज्यले। अघि नै मैले भने नि पोलिसी मेकरहरूको कुरा हो, होइन? उहाँहरूले यो न्यून श्रम भयो, 75 केडी आजभन्दा 10 वर्ष अगाडि ठिक थियो श्रमिकको लागि, अहिले त महँगी यत्रो बढेको छ। अहिले एउटा श्रमिकलाई 75 केडीले खाना बस्न कोठा भाडा, खाना बस्न ट्रान्सपोर्ट त्यतिले भ्याउँदैन नि त। अनि त्यो 3-4 लाख ऋण गरेर आएको हुन्छ, त्यो ऋण कहिले तिर्ने सक्नु? अनि भनेको टाइममा छुट्टी जान पाउँदैन एउटा श्रमिक। यो 75 केडीमा आउने त सबै सप्लायर कम्पनीमा हो नि त, डाइरेक्ट कम्पनीले ल्याउँदैन नि त।
डाइरेक्टमा योभन्दा बढी नै हुन्छ
हो, सप्लायर फेसिलिटिज कम्पनीहरूले ल्याउने हो। अनि 75 केडीमा ल्याउँछ, 8 घन्टा गरेको 75 केडी, अनि तपाईँको 16 घन्टा गऱ्यो भने 105 120 त्यस्तै हुन्छ है। त्यो पनि अब भिसा लाउने बेलामा फेरि कार्ड दिँदो रहेछ, त 2 वर्ष 1 वर्षपछि भिसा सिद्धिन्छ, तैँले 400 केडी दे, नत्र अब नयाँ भिसा रिन्यू गर्नलाई। त्यो श्रमिकले कहिले कमाउने भन्नुहोस् त? उसको त 20औँ वर्ष जवानी सबै कुवेतकै खाडीले खाने भयो त, होइन? के सपना देखेर आएको हुन्छ, त्यो सपना त चकनाचुर हुने भयो नि। मेरो भनाइ यति हो कि श्रमिकहरूको राइट्स चाहिँ प्रिजर्भ गरौँ है। यो सप्लायर कम्पनीहरूमा पनि तपाईँको हाम्रै नेपाली दाजुभाइहरू पनि हुनुहुन्छ, यो सञ्चालन गर्ने पनि धेरै हुनुहुन्छ, डेलिभरी राइडरहरूको कम्पनी सञ्चालन गर्ने दाजुभाइहरू पनि हुनुहुन्छ। त्यो त आफ्नो नेपाली दाजुभाइहरूको समस्या बुझिदिनुहोस् न। ग्राउन्ड लेभलबाट त हामी सबैले देखेका भोगेका छौँ नि त। र यो हामीले भोगेको चिजहरू अब आउने नेपालबाट आउन चाहनेहरूलाई हामीले सचेतनाको रूपमा भनिदिने हो कि तपाईँहरू आउँदा बुझेर आउनुहोस्, श्रम गरेर आउनुहोस्, नेपालको एयरपोर्ट प्रयोग गरेर आउनुहोस् है। तपाईँलाई चाहिँ विदेशमा आएर कुनै समस्या भयो भने तपाईँको हरेक गाउँपालिका नगरपालिकामा चाहिँ त्यहाँ आप्रवासी स्रोत केन्द्रहरू छन्, तपाईँको परिवार डाइरेक्ट त्यहाँ गएर उजुरी दिन सक्नुहुन्छ। काउन्सिलर विभागबाट तपाईँले आफैले अनलाइनबाट काउन्सिलरको उसबाट आफैले केस रजिस्टर गरेर त्यसलाई फलोअप गर्न सकिन्छ होइन। तपाईँको कुनै श्रमिक चाहिँ श्रम गरेर आएको छ, श्रम अवधि कायम छ र विदेशमा आएर कुनै भवितव्य पर्यो भने उसले नेपाल सरकार वैदेशिक रोजगार बोर्डबाट उसले र उसको परिवारले पाउने क्षतिपूर्ति होइन, तपाईँको 10 लाख बोर्ड, 14 लाख इन्सुरेन्स बिमाबाट गरेर 24 लाखसम्म पाउने प्रावधान छ। यस्ता कुराहरू कतिपय श्रमिकहरूलाई थाहै छैन। अनि तपाईँ श्रम गरेर आएकोहरूलाई यहाँ भवितव्य भएर मृत्यु भइहाल्यो भने पनि या त कम्पनीले डेड बडी पठाएन भने बोर्डले नै आफैले झिकाउँछ,
आफ्नो खर्चमा,
आफ्नै खर्चमा झिकाउँछ। यहाँ चन्दा उठाउन आवश्यकै छैन। तपाईँ इलिगल भएर आउनुभयो भने त्यसलाई चाहिँ राज्यले चिन्दैन, त्यो बेला पर्ला।
त्यो बेला चन्दा उठाउनु पर्ला।
एकचोटि हामीले चन्दा उठाएर पनि एकजना चेली हुनुहुन्थ्यो, मैले ठ्याक्कै नाम बिर्सेँ, उहाँ क्यान्सर भएर आदन हस्पिटलमा बित्नु भएको थियो, मकवानपुर घर हुने। अनि त्यति बेला हामी एनआरएनको साथीभाइहरू परोपकार समाजले चन्दा उठाएर कति त्यति बेला 395 समथिङ कति थियो, अहिले बढ्यो होला। उहाँलाई चाहिँ यतै सद्गत गर्ने भन्ने कुरा थियो, अन्त्येष्टि गर्ने भन्ने कुरा थियो। तर हामीले चाहिँ होइन पठाउनु पर्छ भनेर चन्दा उठाएर हामीले पठाएका पनि थियौँ है। त्यस्तो अवस्थामा चन्दा उठाउनु पर्ने अवस्था आउन सक्छ। तर तपाईँ लिगल वेमा आइदिनु भयो भने त बोर्डले हेर्छ त। तपाईँले आउने बेलामा राज्यलाई श्रम गर्दा तपाईँले राजस्व तिरेर आउनु भएको छ होइन, कल्याणकारी कोषमा रकम जम्मा गर्नुभएको छ। त्यो रकम के को लागि हामीले पे गरेको त यस्तै भइपरि आउँदाखेरि
हाम्रो देशमा सबै कुरा छ, सबै सिस्टम छ, नजानेको, नबुझेको, फलोअप नभएको।
सबै सिस्टम छ, तर एक्ज्याक्टली नेपाल सरकारको सिस्टम एकदम राम्रो छ वैदेशिक रोजगार प्रावधान सम्बन्धी। हामीले त जे कुरालाई पनि दूतावासलाई ब्लेम गरिदिन्छौँ सजिलै, होइन? हातमा मोबाइल छ, यसो दुई चार शब्द टाइप गर्न सजिलो छ भन्दैमा अलिकति के भयो भने दूतावासलाई गाली गर्यो। दूतावास के हो? एउटा जम्मा परराष्ट्रको एउटा कन्सुलर डेस्क मात्रै हो। उहाँहरूको नि आफ्नो प्रोटोकलभन्दा बाहिर गएर केही पनि काम गर्नु मिल्दैन, होइन?
मिल्दैन।
कर्मचारीलाई मात्रै दोष दिएर भएन,
यस्तो पनि होला, कुवेतमा रहँदै गर्दाखेरि कुवेतमा हाम्रो सरकार भनेको दूतावास, त्यो पछाडि गाली गर्ने एनआरएन, त्यो पछाडि पत्रकार महासङ्घ लगायत अन्य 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 हुन्छ। यो अब सबैले सिकेको जानेको त्यही हो, मोबाइल ठडाइहाल्यो, भिडियो बनाइहाल्यो, दुई चार शब्द लेख्नलाई समस्या छैन अहिले।
होइन? यस्ता कार्यक्रमहरू हामीले चाहिँ बेला बेलामा सचेतनाका कार्यक्रमहरू जुम मार्फत हामीले राखिरहेका हुन्छौँ। अब यस्तो कुरामा जोडिने कम हुन्छ। फेरि टिकटक लाइभ गरिदियो भने त्यहाँ चाहिँ 2-4 लाख नेपालीहरू जोडिन्छन्।
जोडिन्छ।
तर यस्ता राम्रा कुराहरूमा जोडिएर ज्ञानगुणका कुराहरू सिक्न मान्छे 2 मिनट पनि टिक्न सक्दैन कि फेरि।
तपाईँ श्रमिक सचेतनाको भनेर कुनै संस्थाले आयोजना गर्नुहोस्, एकदम कम मान्छे आउनुहुन्छ।
धेरै
तपाईँले इन्टरटेनमेन्ट प्रोग्राम गर्नुहोस्, मान्छे हल फुल हुन्छ।
हो,
त्यो हामीमा पनि कमजोरी छ।
त्यो हामीमा कमजोरी छ।
भनेपछि अहिले हामीले सुन्दै गर्ने, हेर्दै गर्ने, अनि 75 केडीमा अहिले पनि हामी बोल्दै गर्दाखेरि नेपालको एयरपोर्टबाट आउँदै हुन्छ होला, साथीहरू उड्दै हुनुहुन्छ होला, होइन?
मैले त्यही भनिरहेको छु। उड्दै हुनुहुन्छ अहिले चेलीबेटीहरू, अहिले कति उडिरहनु भयो होला, सेटिङ भइरह्यो होला, कुरा गरिरहेछौँ।
अहिले हामीले घरेलु महिला श्रमिकको यत्रो कुरा यति सेटिङ भइरह्यो होला, होइन? एउटा जिस्ट, एउटा फाइनल सन्देश विशेष गरी 75 केडीवालालाई तपाईँ के दिन चाहनुहुन्छ? 75 केडी अब आउन बाध्यता छ, अब अहिले एकैचोटि तुरुन्तै चेन्ज नहोला, मिनिमम उहाँहरूसँग चाहिँ त्यो 75 केडी सँगसँगै के के बेनिफिट्स भयो भने चाहिँ फाइदा हो?
अब पहिला त देशमा रोजगार सिर्जना हुनुपर्छ। अहिलेको नयाँ सरकारसँग म आशावादी छु, होइन? नयाँ सरकारले प्रशस्त रोजगारहरू सिर्जना गरोस् र यो 75 केडीमा आउन चाहिँ श्रमिकहरूलाई बाध्य नहोस्। र अर्को कुरा, यो सम्बन्धी गाउँ गाउँमा सचेतनाका कार्यक्रमहरू पुर्याइदिनुपर्छ। श्रमिक सम्बन्धी काम गर्ने धेरै सङ्घ संस्थाहरू छन् नेपालमा, कम्तीमा पनि 500 भन्दा बढी आइएनजिओहरू होलान् विभिन्न सेक्टरमा काम गर्ने नेपालमा है। र एनजिओ आइएनजिओहरू छन् यी सम्बन्धी काम गर्ने, उनीहरूले पनि गाउँ गाउँमा गएर सचेतनाहरूका कार्यक्रमहरू राखिदिनु पर्यो। तपाईँहरू जस्तो मिडियाहरूले पनि बेला बेला आफ्नो मिडियाबाट पब्लिकलाई चाहिँ सचेतना हुने खालका कार्यक्रमहरू राखिदिनुहोस्। लिगल वेमा आउनुहोस्, डकुमेन्टेड तरिकाले आउनुहोस्, भिजिट भिसामा त्यो त्यसरी नआउनुहोस्। भिजिट भिसामा आएर कहीँ पनि कामहरू चाहिँ त्यो वर्किङ भिसामा चाहिँ कुवेतमा त्यो ट्रान्सफर हुँदैन। म भिजिटमा आउँछु, त्यहाँ यस्तो काम पाइयो भन्छ, कति चाहिँ फेरि 1200-1500मा चाहिँ भिसा किनेर आउने पनि त्यो अलिकति ट्रेन्ड छ, होइन? त्यसरी नआउनुहोस्। राम्रो कम्पनी बुझेर आफ्नो पहिला त आफू सिप भएको हुनु पऱ्यो, सिप सिक्नुहोस्, जान्नु पऱ्यो।
केही न केही चाहिँ जान्नु पर्यो,
म त अझ के पनि भन्छु भन्दा यो भन्न मिल्ने नमिल्ने, नेपालले युवाहरूलाई बेच्यो मात्रै है। अब बरु 9-10 कक्षामा चाहिँ अप्सनल सब्जेक्टमा अरबिक भाषा पनि राखिदिए हुन्थ्यो जस्तो लाग्छ हो मलाई त।
आखिर आउनु पर्ने रहेछ।
आखिर आउनुपर्ने अरबै रहेछ है। 9-10 कक्षामा एउटा अप्सनल भाषा, एउटा के आइलेट्स पिटी के के गर्ने एउटा राखिदिनु अप्सनल, एउटा अरबिक भाषा राखिदिनुहोस्, कोरियन भाषा राखिदिनुहोस् अप्सनल।
कोरियन भाषा।
आखिर युवा बेच्ने नै रहेछ, रेमिटेन्समै देश टिकेको छ भने त त्यो स्कुल लेभलमै राखिदिए भइगयो त। त्यो सरकारलाई फेरि लज्जाको विषय हुने होला, होइन? नत्र म दाजुभाइ दिदीबहिनीहरूलाई सिप सिक्नुहोस्, होइन, अनि मात्र विदेशको लागि बुझेर मात्र ट्राई गर्नु र लिगल वेमा आउनुहोस् है।
तपाईँ श्रमको क्षेत्रमा काम गर्दै गर्दाखेरि कुवेतमा आउन चाहने नेपाली दाजुभाइ दिदीबहिनीहरू जो अहिले हामीलाई हेर्दै सुन्दै हुनुहुन्छ, यो भिडियोबाट चाहिँ कुन सेक्टरमा चाहिँ कुवेतमा अलिकति डिमान्ड राम्रो छ अथवा कुन सेक्टरमा चाहिँ काम गर्दाखेरि अपर्च्युनिटी धेरै छ, ग्रोथ हुने, भोलिको दिनमा अपग्रेड भएर जाने, स्यालेरी पनि बढ्ने, पोजिसन पनि बढ्ने, तपाईँले अहिले पछिल्लो समयमा 1.5 दशकदेखि हेर्दाखेरि चाहिँ कुन सेक्टर चाहिँ एकदमै उर्वर छ जस्तो लाग्छ कुवेतमा?
हजुर, अब यस्तो छ सर, धेरै कम्पनीहरू चाहिँ प्रोडक्टिभ र नन प्रोडक्टिभ कम्पनीहरूमा डिपेन्ड हुन्छ, होइन? तपाईँलाई चाहिँ फास्ट ऱ्यापिड ग्रो अप हुनलाई तपाईँ प्रोडक्टिभ कम्पनीहरू, कम्पनीभित्र नै प्रोडक्टिभ सेक्टरहरू हुन्छ नि त। अब कोही चाहिँ कम्पनीलाई बेनिफिट नहुने एउटा स्टाफको रूपमा मात्र काम गर्ने स्टाफहरू हुन्छ, त्यस्तोहरूलाई ग्रो अप हुन अलि टाइम लाग्छ है। अब प्रोडक्टिभ वेमा काम गर्ने साथीभाइहरू जसको चाहिँ आफूमा राम्रो पर्याप्त सिपहरू छ, होइन, राम्रो बोल्ने ल्याङ्ग्वेज स्किल्सहरू छ, पोलाइटनेस हुनु पऱ्यो, सबैसँग मिल्न सक्नु पऱ्यो, सबभन्दा कुरो ठुलो त आफूमै निहित हुने हो। त्यस्तो व्यक्तिलाई चाहिँ कुवेतमा राम्रो अवसर छ है, अन्तभन्दा राम्रो छ। यहाँ दाजुभाइहरूले राम्रो कमाइरहनु भएको छ।
त्यो 75 केडीलाई मात्र पनि नहेरौँ न, यहाँ चाहिँ 2000, 2500, 3000, 4000 खाने नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि हुनुहुन्छ कि।
यस।
ए त्यता पनि हेरौँ,
फोकस खालि 75 मात्रै भइरहेछ।
75लाई मात्रै भयो, त्यसलाई चाहिँ सुधार गरौँ भन्न चाहन्छु। अब 75ले अब त्यो चाहिँ राज्यले नै पोलिसी मेकरहरूले डिप्लोमेटिक वेमा नै
75लाई चाहिँ कसरी बढाउने त? ल मानौँ कोही 75मा काम गर्दै हुनुहुन्छ, सेवा सुविधा केही होइन, एकजना श्रमिकले 75मा आउनुभयो, कम्पनी जोइन गर्नुभयो, उहाँ काम गर्दै हुनुहुन्छ। अब एउटा हामीले अभियन्ताको हिसाबले एउटा समाजमा पछिल्लो समयमा काम गर्दै आएको कारणले तपाईँको अनुभवले के बताउनु, 75लाई बढाएर 750 बनाउने तरिका के हो?
त्यो आफ्नो खुबी। यो सप्लायर कम्पनीहरूबाट ग्रो अप हुन त गाह्रै हुन्छ सर, होइन? 75 केडीमा आएर अब आफूसँग सिप भयो भने अवसर पाइँदैन, होइन? मेन भनेको त अवसर पनि पाउनु पऱ्यो, अवसरको खोजीमा गर्नु पऱ्यो। यहाँबाट कति दाजुभाइहरू चाहिँ अवसर खोजेर युरोपतिर पनि जानुभयो है, आफूसँग सिप हुने, ज्ञान हुने ऊहरू। अब त्यसमा यो सप्लायर कम्पनीमा आउनेहरूलाई यता कता चाहिँ राम्रो छ, कतिलाई राम्रै ऊ परेर नै होला, तर सबैलाई राम्रो हुन्छ भन्ने चाहिँ म विश्वास गर्दिनँ।
मान्छे भर्सक सप्लायर कम्पनीमा नआउनुहोस्।
नआउनुहोस् सप्लायर कम्पनी, डोमेस्टिक वर्कर्स र तपाईँको यो बाइक डेलिभरी।
एउटा श्रमिक के हुँदाखेरि उसले आफ्नो ग्रोथ गर्न सक्छ? मेरो विषयवस्तु त्यो हो। एउटा तपाईँले अघि भन्नुभयो
यस्तो श्रमिकमा चाहिँ सबभन्दा पहिला चाहिँ सिप हुनु पऱ्यो, भाषाको ज्ञान हुनु पऱ्यो है, र फ्लेक्सिबिलिटी हुनुपर्छ काम गर्ने ठाउँमा पनि, र टिमवर्कमा काम गर्न सक्ने। आफूमा चाहिँ पहिला आफूलाई इन्डिभिजुअल सुधार्नुहोस्, अनुशासित हुनुहोस् र यहाँको चाहिँ नियम कानुनहरू पालना गर्नुहोस्, स्थानीय जुन नियम कानुनहरू हुन्छ त्यसलाई पालना गर्नुहोस्।
अनुशासित हुनुहोस्।
र नेपाल सरकार को र यहाँको जुन छ नि वैदेशिक रोजगार सम्बन्धीका नियम कानुनहरू, रुल्सहरू, त्यो राम्रोसँग ज्ञान लिनुहोस् र आफू जाने डेस्टिनेसन कन्ट्रीको बारेमा राम्रोसँग बुझ्नुहोस्, त्यहाँको हावापानी होइन, कतिपय यहाँ हावापानीले पनि असर पारिराखेको छ नि त। हामीले नेपाल जस्तो सोचिन्छ, यहाँ आएर त ठ्याक्कै उल्टो हुन्छ है। त्यो सबै कुराहरू बुझेर, अहिले त अनलाइनको जमाना छ, रिसर्च गर्न गाह्रो छैन नि त, त्यसरी बुझेर आउनुहोस्, अन्धधुन्ध तरिकाले नआउनुहोस्, अरूको लहलैमा लागेर नआउनुहोस्, त्यही सुझाव दिने हो।
यतिको ज्ञान भएको, यतिको नलेज भएको र यतिको समुदाय बुझेको धिरेनराज सुवेदीलाई हामीले एउटा क्लोज ग्रुपभित्र मात्रै पाउने त?
होइन, म त जहिले ओपनै छु नि सर।
एनआरएनएको इस्यु पछाडि धिरेनराज सुवेदी सुस्त भएको हो?
होइन, म चाहिँ यस्तो सर, एनआरएनको इस्यु भनेर म समाजबाट लुकेर हिँडेको होइन, म सधैँ खुला किताब हो, खुला मान्छे हो है। म सबैलाई रेस्पेक्ट गर्छु, सबैको इज्जत गर्छु र विकृति विरुद्ध म खुलेर आवाजहरू पनि उठाइरहेको हुन्छु, सञ्जालहरूतिर पनि म लेखिरहेको हुन्छु है। त्यही हो, म अनावश्यक रूपमा त्यो पब्लिकली चाहिँ त्यो
लाइक र भ्युजको लागि काम गर्नुहुन्न,
म त्यो चाहिँ गर्दिनँ सर। लाइक, भ्युज, खादा माला होइन, त्यो इन्टरटेन पार्टी समारोह भन्ने म त्यस्तोबाट अलिकति दूरै छु।
श्रमिकको क्षेत्रमा काम गर्नुहुन्छ।
तर मलाई चाहिँ नि 24 आवर्स साथीहरूले 24 आवर्स 7 डेज होइन, मलाई के सम्बन्धी म आफूलाई जानकारी भएको, म आफूसँग भएको ज्ञानहरू म सबैलाई चाहिँ नि ओपनली सेयर गर्न सक्छु, त्यही हो।
त्यसैको लागि पनि आज संवादको लागि हामीले तपाईँलाई निम्त्याएका थियौँ।
यसको लागि त म तपाईँहरूलाई धन्यवाद दिन्छु।
अझै पनि धेरै विषयवस्तु छन्, भोलिको दिनमा तपाईँहरूसँग अझै धेरै संवादको श्रृङ्खला जोडौँला।
हजुर हजुर,
धिरेनराज सुवेदीलाई अबको एक दशक पछाडि हामी कहाँ कसरी कस्तो अवस्था देख्न सक्छौँ? यो विदेश नै सर्वमान्य गन्तव्य हो त?
त्यो भोलिको कुरा त भन्न सकिँदैन सर। म भने अघि नै भने 2 वर्षको लागि आउँछु भनेर आएँ, म त्यो त्यति धेरै ऊ चाहिँ राख्दिनँ सर, म वर्तमान सोचेर हिँड्छु है।
त्यही पनि लक्ष्य र उद्देश्य बिना त मान्छे हुँदैन नि त।
म फ्युचर त एक्सपेक्टेसनहरू लिएर म यस्तो केही पनि लिएर हिँड्दिनँ। अब भोलि के होला कसो होला भन्ने कुरा भोलि नै देखा जाएगा। जे छ अहिले जे चलिरहेछ त्यसलाई नै म खुसी साथ यसैमा म खुसी सन्तुष्टि छु।
अन्त्यमा हुन त सन्तुष्टिको कुनै पराकाष्ठा छैन होइन, आफूले आफूलाई खुसी पार्नु नै एउटा सन्तुष्टि पनि होला। तपाईँ कुवेतमा रहँदै गर्दा अनि त्यो संस्थाको नेतृत्व गर्दै गर्दा श्रमिकको क्षेत्रमा काम गर्दै गर्दाखेरि आफूले पाउने दिने कुरालाई अलग राखेर हेर्दाखेरि चाहिँ आज हामीलाई हेर्दै सुन्दै गर्नुहुने तमाम हाम्रा श्रोता दर्शकलाई तपाईँले आफ्नो तर्फबाट मैले केही सोध्न पर्ने कुरा या बिर्सिएको पनि हुनसक्छ, तपाईँले भन्नुपर्ने कुरा हुन पनि सक्छ, त्यस्तो कुनै सन्देश छ भने तपाईँ राख्न सक्नुहुन्छ।
होइन, ठिकै छ, सबै कुराहरू लगभग बोलिसकियो होला। अब यति छोटो समयमा सबै कुरा फ्याट्टै एकैचोटि नै नआउन सक्छ।
बेला बेला यस्ता कार्यक्रमहरू राख्दै गर्नुहोस्, टपिकहरू अनुसार बोल्दै गरौँला। म त्यही हो, श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र यहाँको नियम कानुनलाई फलोअप गरेर चल्नुहोस्। सामाजिक सञ्जालमा भ्युज कन्टेन्टको लागि यहाँको कानुनले वर्जित गरेका कन्टेन्टहरू चाहिँ नि बाहिर सम्प्रेषणहरू नगर्नुहोस्, आफू जोगिनुहोस्। पहिला सबैभन्दा पहिला आफ्नो स्वास्थ्यलाई ख्याल गर्नुहोस् र आफू जोगिनुहोस्, होइन? कानुनी फन्दाबाट आफूहरू जोगिनुहोस्। भोलि के हुन्छ भन्न सकिँदैन कि, आज ठिक छ केही नभइन्जेलसम्म नहुने भएपछि त अब सकियो नि त। त्यही भएर आफू पहिला सबैभन्दा पहिला आफ्नो हेल्थ र आफू सेफ तरिकाले काम गर्नुहोस्। कुनै समस्याहरू तपाईँलाई भोग्नु भएको छ भने यहाँको यो देश पनि कानुन भएको देश हो, होइन? लेबर ल एकदमै स्ट्रङ छ। पब्लिक अथोरिटी अफ मेन पावरमा गएर सिधै आफूले केस गर्न सक्नुहुन्छ, लयरहरू लिएर तपाईँ केस लड्न सक्नुहुन्छ। अर्को कुरा नेपाली दूतावास छ, त्यहाँ गएर हाम्रो श्रम सहचार्यज्यूसँग आफ्नो कुराहरू राखेर कम्पनीसँग समन्वय गर्न सक्नुहुन्छ। इमर्जेन्सी केस पर्यो तपाईँलाई, त्यस्तो केही पर्यो भने 112 यहाँको कुवेतको नम्बर छ, त्यसमा कल गरेर तपाईँले आफूलाई रेस्क्युको लागि बोलाउन सक्नुहुन्छ, होइन? सबै माध्यमहरू छन् नि त, अब ती माध्यमहरूको फलो गर्नुहोस्। सामाजिक सञ्जालतिर मात्र हाई रोइ कराई गराएर उति बेला अपरझट हुन्छ भन्नु छैन नि त।
कतिपय भएको होला तर नहुने चान्सेस बढी हुन्छ,
कतिपय हुन्छ, नहुने चान्सेस बढी हुन्छ। रमिताको पात्र नबनाऊ, त्यही सुझाव हो।
पात्र नबन्नुहोस्।
अनुशासित भएर एउटा श्रमिकमा चाहिँ अनुशासन हुन एकदम आवश्यक छ र त्यो नै एउटा प्रगतिको बाटो हो। त्यही सुझाव दिन चाहन्छु।
धन्यवाद धिरेन सर, यो संवादबाट धेरै कुरा सिकाइ पनि भयो होला भन्ने लाग्दछ। हुन त यही संवाद नै पर्याप्त छैन, भोलिको दिनमा आवश्यकता रहेको खण्डमा कुनै एउटै मात्रै विषयवस्तुमा फोकस गरेर पनि हामी कुराकानी गर्न सक्छौँ।
समाजलाई विभाजित हुने तरिकाले अफवाह फैलाउने कामहरू नगरौँ, होइन? सबै मिलेर हामी सबै नेपाली दाजुभाइ दिदीबहिनी हौँ। विदेशको ठाउँमा दुःख जे पर्दा पनि हामी सबै एक हुनुपर्छ नि त, है? यसो बाहिर हिँड्दा पनि ठोकिने आफ्नै दाजुभाइहरू हो, होइन? वैमनस्यता कसैसँग नराखौँ, मिलेर एउटा एकीकृत समाज बनाएर सबै मिलेर अगाडि बढौँ, त्यही सन्देश दिन चाहन्छु म। सबै सङ्घ संस्था, एनआरएनए, सबै श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई मेरो यही सन्देश हो।
Thank you, thank you very much. Almulla एक्सचेन्जले विशेष सहयोग र सहकार्य गरेको छ यो संवादलाई यहाँसम्म ल्याउनको लागि। तपाईँ आज आफ्नो समयलाई व्यवस्थापन गर्दै यहाँ आउनुभयो। अहिले इन्टरभ्यूको लागि केही समय फोन अफ गर्नुभएको थियो होला, सायद कयौँ फोनहरू आउँछन् तपाईँ खोल्ने बित्तिकै, होइन? यतिको व्यस्त मान्छेलाई हामीले यहाँसम्म बोलाएर संवाद गर्न पाउनु धेरै सिकाइ पनि भएको छ। मैले अघि नै पनि भने कुनै एउटै मात्रै विषयवस्तुमा केन्द्रित भएर भोलि दिनमा अरू संवादहरूलाई बढाउँला। तपाईँको सक्रियता समाजमा अझै बढोस्, चाहे त्यो डाइरेक्ट होस् या इन्डाइरेक्ट होस्, श्रमिकको हितमा काम गर्नुभएछ। तपाईँलाई यसमा काम गर्ने साहस र तपाईँको श्रीवृद्धि सधैँ होस्, हामी शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ र सुस्वास्थ्यको कामना पनि गर्न चाहन्छौँ। अन्त्यमा हामीलाई हेर्ने सुन्ने दर्शकवृन्दहरूलाई तपाईँलाई हाम्रो यो इन्टरभ्यू कस्तो लाग्यो, यो एउटा संवाद कस्तो लाग्यो, प्रतिक्रिया दिनुहोला। मन परेमा काम लाग्ने कुरा रहेछ है भन्ने लाग्छ भने सेयर गरिदिनु होला, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामीले पनि परदेशमा बसेर एउटा कोठामा एउटा सेटअप गरेर लगानी गरेर तपाईँहरू समक्ष यो कुरा पुर्याउनको लागि प्रयास गरिरहेका छौँ। प्रयासमा होस्टेमा हैँसे गर्नुभएको छ, धन्यवाद। अझै धेरै हामीलाई आशीर्वाद मायाको खाँचो छ, यसको लागि पनि अपेक्षा राख्दछौँ। धीरेन्द्र सरलाई पुनः एकपटक यो समयको लागि, संवादको लागि आभार प्रकट गर्दै आजको लागि हाम्रो निरेम टकलाई यहीँ भेट मार्न चाहन्छौँ।
धन्यवाद सर।
धन्यवाद।